जति गरे पनि नदेख्ने, के गर्नु? यस्ता बुढेसकालका यो सेतै फुलेकासँग कुन दिनमा भेट भएछ को नि, जति गरे पनि नहुने रहेछ, के गर्नु अर्कालाई।
ल ल ल ल, तिमीलाई जान हतार भयो भने गइहाल, त्यो यता मलाई छेउमा देऊ, म आफै पकाएर आफै खान्छु।
गइहाल ल्याऊ, यहाँ भात छ, यी भाँडा भात खाऊ, भात खाऊ त्यो पस्केर दुनियाँलाई यहाँ सुनाउने होइन। यहाँनिर के अरे बुढीले यसो गरी उसो गरी भनेर घरमा चुपो लागेर थन्केर बस्ने, जो आयो त्यही प्यार प्यार सुनाएको छ, जो आयो त्यही प्यार प्यार सुनाएको छ। कस्तो दिनमा चाहिँ जन्मेको रहेछ कोनि, दुःखै दिन मात्रै मलाई। सबै खाऊ त्यो भाँडाकै, दुनियाँलाई बिलाउन नगाऊ। ए बाटोमा बसेर उसलाई पनि दे उसलाई पनि दे नभन, जति सम्झाए पनि नलाग्ने, जति भने पनि नलाग्ने। एउटा कुनामा थुप्रेर बस्नु नि, तिन रास खाएपछि त ती भाँडा धोएको भए हुन्थ्यो। मलाई बाहिर जान ढिलो भइसक्यो, पस्केर खाऊ अनि थपक्क त्यो भाँडासाँडा मोलेर राख। यति मिठो मिठो सब्जी बनाएर दिनुपर्छ, खाने बेलामा छैन काम, ऊ मात्रै गरेर हुँदैन। म गएँ, त्यो खाएर सबै ऊ गर्ने काम।
ल ल ल,
टेढेलाई आँखा पठाएर हेरेर मात्रै हुन्छ, काम पनि गर्नु पर्यो नि। जो मान्छे आएको छ त्यसैलाई बिलाउन गएको छ, बुढीको बेइज्जत गरेको छ।
भरे छिटै आऊ है,
आइहाल्छु नि, कहाँ जान्छु र छिटै नआएर।
मलाई
लु सबै यो काम सक्नु है, म गएँ।
झन् साह्रो दम बढ्दै गएको छ, अलिक चाँडै।
बढ्दैन बढ्दैन, तिन रास खान्छौ त्यत्रो एक भाँडो भात खाइसक्छौ, दम त बढ्छ त, मान्छे भएपछि दम बढ्छ, सम बढ्छ, के के हुन्छ हुन्छ। खाना त हेर न अत्तार, बुढी कतिखेर हिँड्छ र सबै भाँडो सोरुमला भन्ने भएको छ टेढेलाई। गएँ म त्यहाँ बाहिर बसेर दुनियाँलाई सुनाउने होइन, दुनियाँलाई खाना दिन बुढीले भन्ने होइन। त्यो खाएर यी भाँडा काँडा धुने, यो लुगा जम्मै धुने, यो लुगा आजदेखि थुपारेको होइन, यो के गरेको यस्तो। यो म भरे आउँदाखेरि चाहिँ यहाँनिर यहाँ लुगा थुप्रेको, यो भाँडा यस्तो भएको रहेछ नि म, अनि त्यतिखेर के गर्छ मलाई थाहा छ। म हिँडेँ अब।
यस्तो साह्रो भात घाँटी पनि निल्न सक्दिनँ, कसरी खानु यो? यसो भुटेर दिएको भए त खान्थेँ। यसको चाला पनि निको लाग्दैन मलाई त, कहाँ गएकी हो, के गर्न गएकी हो। जहिले पनि मलाई ढाँट्ने हिँड्ने, जहिले पनि मलाई ढाँट्ने हिँड्ने। यसको चाला निको छैन, मैले त भनिरहेको छु नि। बरु त्योभन्दा बरु अचार नुन खुर्सानीको पिसेर अचार खासँग बरु खान्थेँ होला। यति थुपारिदिएर हिँड्ने, न मिठो होस् न केही होस्। उसलाई त बाहिर बाहिरै खाँदा ठिक्क भइहाल्छ, मिठो मसिनो पाउँछ। मलाई त के नि घुसुसुसुसुसु के बोलेको हो, के भनेकी हो, के के भनेर हिँडेकी हो, कान पनि राम्रो सुनिनँ। जेसुकै भनोस्, यो अचार पिसेर खान्छु। एउटा बोटुका हाल मोलेर। यसलाई त मेरो त पापै लाग्छ। उतिखेर चाहिँ तपाईँ जस्तो बुढो मान्छेसँग गयो भने हरेक थोकको रेखदेख पनि हुन्छ, माया पनि गर्छन् भनेर भने त्यसलाई पड्काएँ, गाडेँ। अहिले आएर मै नराम्रो भएँ, मलाई नै हेला गरेर दुनियाँ नाना सराप गरेर हिँड्छे। जसो गरोस्, मलाई मतलब छैन। छरछिमेकले बरु राम्रोसँगले हेर्छन्, दिन्छन् खाना। हिजो त पल्लो घरको बहिनीले ल्याइदिएको थियो कुखुराको मासुको झोल, भुटेको साग, भात ल्याइदिएको थियो, लु बा तपाईँ खानु भनेर। आज त अब कसले ल्याइदिने? आफूलाई अमिलो पिरो यसो खान मन लाग्छ, कहिलेको दिनमा दिने होइन, आफूले खानु परेको छैन, जस्तो भए पनि खाइहाल्छ यो बुढाले भन्ने लाग्दो रहेछ। उसलाई त बाहिरै खाँदा ठिक्क भइहाल्छ, कुकुरले पनि खाँदैन त्यस्तो पकाएर दिन्छ मेरो लागि चाहिँ।
अरू त के कुरा गर्नु, ऊ घरमा नबसे पनि त त्यो मेरी छोरी मेरो रगत हो। 5 वर्षको बालकलाई लगेर कहाँ कुन चाहिँ घरमा भाँडा मोल्न राखिदिएकी छे। उतै पढाइदिन्छु भने अरे, उतै बिहादान गरिदिन्छु बढाएर पढाएर भने अरे, उसले उहाँ लगेर छोडिदिएर आएकी छे। न कहिले त छोरीको तलब दिन्छन्, न कहिले केही दिन्छन्। अरू त के हुनु, ऊ फ्री हुनलाई नि छोरी भयो भने हरेक कुरामा डिस्टर्ब गर्छे। म पनि जान्छु मम्मी भन्ने के भन्ने, उसको पालो फ्री हुनको लागि छोरीलाई लगेर उहाँ राखिदिएकी। यति साह्रो अपराधी छ। अहिले त त्यो छोरी 5 वर्ष लगेर राखेँ कि 5 वर्षकी हुँदा अहिले त ठुली पनि भइसक्यो होला, 18 वर्ष जति भइसक्यो लगेर राखेको। 5 वर्षकी छोरी लगेर अहिले ठुली भई तरुनी भइसक्यो होला, बिहा गर्ने बेला भइसक्यो नि। त्यसले नहेरे पनि मेरो छोरीले त हेर्थ्यो नि मलाई। कति अपराधी छ हेर। भात पनि रुच्दैन, पानी पनि एउटा थोपो नराखिकन सहेको रहेछ। एउटा लट्ठी थियो त पनि यसो कहाँ राखिदिए के हो, त्यसको त के भर हिँडिसकेपछि कहिले 2 दिनमा आउने, कहिले 3 दिनमा आउने, कहिले 12 बजी राति आउने, कहिले साँझैमा पनि आउने गर्छ के भर। त्यो बाहिर फेर गर्नुलाई त एउटा लट्ठी त थियो सहारा, त्यो पनि कता लगेर राखिदिए। बर घाममा गएर बसेदेखि त यसो बाटो हिँड्नेले बिस्कुटहरू ल्याएर दिन्थे, चियाहरू किनेर खानु है बा भनेर ल्याएर दिन्थे, माया गर्छन् कति। कान सुन्दैन, एउटा आँखो फुटेको भनेर कति हेला गर्छ त्यसले मलाई। यहीँ बाटोमा बस्छु घाम तापेर, कसैले बिस्कुट सिस्कुट ल्याएर दियो भने त खाना हुन्थ्यो। भात पनि रुच्दैन, चिसो भात आज पकायो भने 3 दिनसम्म त्यही दिन्छ, त्यही खानु भनेर। को आउँदैछन् हौ त्यहाँ, कसैले केही खानाकुरा ल्याइदिए त हुन्थ्यो, खान्थे नि। कसैको केही मनमा दया धर्म नहुने रहेछ, के गर्नु। 100मा एकजना दुईजनाको मात्रै।
खै कतिखेर आउने हो? आउँछु आउँछु भन्छ, मोराले त्यतिकै ढाँटेको हो कि क्या। अहिलेदेखिको होइन फोन पर्खेर बसेको पनि मोबाइल पक्रेर आइपुग्दैन। अब एकछिन पर्खिन्छु, आएन भने जान्छु नि, मलाई के हुन्छ र। त्यो नाथेन आएर नि आउन पनि एउटा समय दिएपछि त आउनुपर्छ नि त, केही नकामको। खोइ राम्रो भनेर सोचियो, लुम्रे झुम्रे भए नि बरु आफ्नै बुढा ठिक थियो, धनी मनी पनि थियो, पैसावाला पनि थियो, राम्रो भर्खरको भनेर लट्ठ पार्यो। म पनि होला त भने फोन पनि लाग्दैन, अहिलेदेखि गरेको होइन। कहाँ चाहिँ गयो होला क्या त्यो मान्छे? खोइ रिङै जाँदैन, कुन चाहिँसँग बसेको हो कि गफ गर्दै। बेलामा आउँछु भनेपछि त आउनुपर्छ नि हौ।
पार्वती,
ए आइपुग्यौ तिमी?
अँ फोन ट्राई गर्दै थिएँ, तिमीले पनि ट्राई गर्दै थियौ क्या?
तिमीलाई कति बेर लागेको है आउनुलाई?
अब लाग्छ नि त एकछिन, तिमीलाई पनि थाहा छ म एक्लो मान्छे छु, घरमा कोही पनि छैन, आफै एक्लै सबै थोक गर्नुपर्छ, त्यही भएर।
त्यस्तो मान्छेले टाइम नदिने नि, एकछिन आधी घन्टा बेसी आधी घन्टा कमको कुरा गर्नुपर्छ त नि।
अनि नरिसाउ न पार्वती, किन तिमी यति यति सानो कुरामा अहिले नै रिसायो भने त भोलि हामीले भविष्य कसरी गरेर खाने?
अहिलेदेखि बसेको होइन पर्खेर। तिमीलाई
तिमीलाई राजकुमारी बनाएर राख्छु भन्ने मेरो सपना छ। यति सानो कुरामा कहिले ढिलो हुन्छ चाँडो हुन्छ। फोन तिमीले ट्राई गर, मैले पनि ट्राई गर्दै थिएँ, तिमीले पनि ट्राई गर्दै रहेछौ, त्यही भएर हामी बिजी भयौँ। ल ल, धेरै टेन्सन नल्याऊ, म तिमीलाई रानी बनाएर राखिहाल्छु।
बनायौ रानी, अहिले नै रानी बनाउँछु दिने भन्दा आशंसा नदेखाऊ। मेरो त घरमा म जत्रै ठुली छोरी छ नि फेरि।
के भयो त, तिम्रो छोरी मेरो चाहिँ छोरी होइन र?
हो नि, हुन त 40 कटेकी बुढी सुडीलाई ल्याएँ भनौला पछि पछि, अहिले पो तिमी
अब त्यो त मलाई थाहा छ त, मभन्दा 10-15 वर्ष तिमी अब जेठी छौ। जेठी हुँदैमा के माया त हामीसँग त्यस्तो हुँदैन त, माया त जेठो कान्छो हुँदैन। अब तिमीलाई माया लाग्यो, प्यार बसो, त्यही भएर मैले तिमीलाई चासो गरेको। त्यस्तो बुढोसँग के गरेर खान्छौ,
त्योभन्दा पनि भोलि गएर तिमीले पनि त्यस्तै धोका दियौ भने अब ऊ पनि बिरामी, आँखा पनि देख्दैन, एउटा टेढे छ, आँखै देख्दैन, अब दुःख पाएको छ, धन सम्पत्ति भयो भने के गर्नु भनेर अब तिमीले पनि ल नि त भनेर ओके गर्यौ भनेर म पनि ठिकै छ भने।
मर्न आँटिसकेको बुढो।
मेरो त घरमा छोरी पनि छ, उता राखेको छु, छोरी पनि भोलि ल्याउन पर्छ।
ठिकै छ, छोरीलाई लिएर आऊ होइन, अब छोरीलाई पनि पाल्छु, तिमीलाई पाल्न सक्दैन जब छोरी एउटा पाल्न सक्दिनँ र मैले। मेरो घरमा सबै कोही छैन अहिले, तिमीलाई रानी बनाएर राख्छु, सुख शान्ति दिएर राखौँला।
मलाई रानी होइन माया चाहियो क्या, रानी भन्ने कुरा केही छैन।
माया पनि, माया त म दिइहाल्छु नि तिमीलाई, के
सम्पत्ति त मेरै बुढाको जति पनि छ, त्यो मरिहाल्छ, कहिले मर्ने हो, भरे मर्ने हो कि भोलि मर्ने हो,
त्यस्तो बुढोसँग कसरी यत्रो दिनसम्म बस्छौ तिमी?
त्यो त अब त्यस्तै हो नि, कर्मको खेल हो, गर्दै गएपछि के के हुन्छ हुन्छ नि। त्यो अब आज हो कि भोलि हो मर्ने थाहा छैन।
हो अब
छोरी उता लगेर राखेको छ, सम्पत्तिको मलाई केही खाँचो छैन। एउटा माया, एउटा दुःख पर्दा साथ सपोर्ट, तिमीले दिने हौसला चाहिँ चाहियो मलाई। त्यो रानी बनाउने खरानी बनाउने भन्ने कुरा होइन। त्यस्तो रानी त म घरमै छु।
हो पार्वती, पार्वती तिमीलाई पनि त मैले के नराम्रो सोचेर त भनेको छुइनँ त। 22-23 वर्षको छोरी छ भन्दैछौ होइन, ल्याऊ राखौँ र हामी जाउँ मेरो घरमा।
त्यही त, अब त्यो छोरीलाई पनि त ल्याउनु पर्यो, अब अर्काको घरमा राखेको छ होइन।
तिमीलाई कतिचोटि भने मैले,
अब बाउ चाहिँले पनि पहिला लगेन, अब छोरीले पनि कि मम्मी म विदेशतिर जाउँ कि भन्दैछ, मैले नजा भनेको छु। अब पढेर अहिले पढाइ गर्दैछ अर्काको घरमा भए पनि, अब त्यो छोरीलाई पनि भोलि ल्याइएला, तिमीलाई नराम्रो लाग्ला, यत्रो छोरी भयो कि आमा रहेछ भन्ने लाग्ला, त्यो धेरै कुरा सोच्नु पर्यो नि त।
मलाई लाग्दैन, लाग्ने भए त तिमीसँग मायै गाँस्दै नि थिइनँ नि म। त्यस्तो लाग्ने भए तिमीलाई मैले आँखाले देखिरहेको छु, त्यही भएर पो अब तिमीलाई मैले माया लाग्यो। त्यस्तो बुढोसँग, त्यस्तो मर्न आँटेको बुढोसँग तिमी कसरी गरेर खान्छौ? त्यही भएर मैले तिम्रो अब त्यत्रो छोरी छ ल्याऊ, म पनि अब सम्हालेर राखौँला।
त्यो त हो। खोइ डरै लाग्छ समाजको छेउमा भोलि आफ्नो ऊ कोही मर्ने बेलामा अर्कैसँग गई त्यसले पनि राम्रो गरेन भन्ने मान्छेहरूको कुरा आउँछ, त्यसमा पनि डराउनु पर्यो। छोरी मान्छेको जातले धेरै कुरा सोच्नुपर्छ क्या।
दुनियाँले त के के भन्छ भन्छ नि, समाज राखेर अब राखौँला, पनि के लुकीछुपी गरेर राखेको होइन।
त्यही त, अब त्यो तिमीले अहिले यहाँ मुखले ठिक्क मात्रै पारेर हुँदैन। हेर, भविष्य भनेको भोलि बाँचुन्जेलसम्मलाई हुनपर्छ होइन। अब त्यो मरेर गए पनि बाँचे पनि मलाई त्यसको मतलब छैन, मैले छोडेर हिँडेपछि सकियो, मसँग सम्पत्तिको केही कमी छैन।
ल होइन, तिमी अब कहिले हिँड्छौ त?
तर
ल अब हिँड होइन, मसँग मेरो घर जाउँ। अब म पनि एक्लै छु घरमा, अब कोही छैन घरमा, चाबी लिएर आएको छु। अब हिँड, अब तिमीले छोडेरै आएको हो भने अब हिँड, म तिमीलाई राखिहाल्छु। अब छोरीलाई अब तिमी होइन कहिले बोलाउँछौ बोलाऊ,
तिमीले साँच्चीकै माया गर्छौ कि मेरो मन चोर्दैछौ? हँ?
तिमीलाई माया नगर्ने भए मैले यति हत्या किन गर्थेँ र? तिमीलाई माया लाग्यो एउटा मर्न आँटेको बुढोसँग तिम्रो यस्तो राम्रो जिन्दगी छ भनेर तिमीलाई मैले माया लागेर गरेको। 10-15 वर्ष जेठी भए पनि मलाई केही फरक परेन।
अहिले भन्छौ म माया गर्छु, तिमीलाई रानी बनाएर राख्छु। हेर, रानी बनाउनु मात्रै ठुलो कुरा होइन, त्यो त आफ्नो ठाउँमा छ। धन सम्पत्ति भनेको आफ्नो ठाउँमा छ। माया दिन सिक क्या, माया दिन सिक। भोलिको दिनमा गएर हामीले समाजलाई पनि परिवर्तन गर्न सकौँ कि लोग्ने नभए पनि अब यसले जिन्दगी यसरी चलाउन पनि सक्नुपर्छ भन्ने कुरा। किनकि दुःख पर्दा दुई शब्द बोलेर मनको सान्त्वना गर्न सक्छु कि भनेर मात्र हो तिमीसँग। तिमीसँग अरू आशंका मलाई केही पनि छैन।
हो, तिम्रो भनाइ पनि ठिकै हो पार्वती, होइन? मैले त्यही र त अब धेरै के लम्बाइ चौडाइ के कुरा गर्नु, तिमी आएकै हो भने होइन, अब हिँड घर जाउँ होइन, अब म राखिहाल्छु, धेरै टेन्सन नलेऊ, माया दिन्छु। मैले के भन्नु तिमीलाई?
अब हेर, यदि तिमीले साँच्चीकै माया गरेको हो भने होइन, यतिका दिनसम्म म पनि तिमीसँग बोलेँ, हाँसेँ, मलाई पनि ठिकै छ, भोलिको दिनमा तिमीसँग घर व्यवहार हुन्छ भने भनेर मैले पनि आँटेँ है। धेरै कुरा जति लम्बाए पनि, जति डोरी बाटे पनि त्यति लामो हुन्छ। हेर, अब यति हो नै हामी एकअर्कामा हाम्रो जिन्दगी बिताउन सक्छौँ भने जस्तो लाग्छ भने अब हिँड न त, के भन्नु मैले।
अब मैले तिमीलाई भनिसकेँ त, तिमीलाई यदि त्यो बुढो मन पर्दैन भने कुरो छानी अहिले नै गर्नुपर्छ। भोलि हामी अहिले जाउँला, अहिले मैले होइन मेरो घरतिर लैजाउँला, मेरो समाजमा फेरि यो होला, भोलि तिमीले फेरि अब यताउता भन्ने कुरोहरू फेरि होला। अहिले नै तिमीले राम्रोसँग बुझ, मैले पनि बुझेर हामी दुईजना कसरी के गर्ने। अब घरै छोडेर आयो तिमीले, अब आएको त्यो बुढोलाई मन पराउँदैन भने हिँड मसँग, म तिमीलाई राख्छु, माया गर्छु भनिरहेको छु त।
म त जाने भनेरै आएको हो नि।
तिमीलाई कति भन्नु बारम्बार, यो कुरा लम्बाएर फाइदा छैन क्या। मान्छेले यसरी अलग्गै ठाउँमा आएर बसेर सोच्यो भने उयो त भने मान्छेले कस्तो सोच्छ। अब हिँड, गरेर खाउँ सँगै, टेन्सन नगर, आऊ।
खै भन्न त भन्यो, लान्छु भन्यो, फाल्छु भन्यो, भोलिको दिनमा के हुने हो, घर हुने हो कि नहुने हो, त्यस्तो भएर घरबाट पनि हिँड्यो।
यतिखेर भइसक्यो, आउँदिनँ त कहाँ गएकी हो? यहाँभित्र भएको त यसो म छमछम छुमछुम गर्दै भए पनि बनाउँथेँ नि। एउटा थोपो पानी छैन, कहाँ गएकी हो यतिखेरसम्म नआउने? त्यसलाई त मेरो यति पाप लाग्छ नि, यति पाप लाग्छ, यति पाप लाग्छ। यस्तो बेलामा के खायो कसो खायो मेरो बुढाले भन्ने त्यसको आत्मामा नहुने। उसलाई मोज मस्ती गर्न पाइ भनेदेखि उसलाई त्यति भयो भयो संसार बिर्सिने। आइदिएदेखि त हुन्थ्यो नि, एक गिलास पानी पनि छैन घरमा पिउने पानी। कहाँ गएकी हो? ए कहाँ गइस आइज न, हे भगवान्, ए कल्पना कि आमा कहाँ गइस नि? एकदम गाह्रो भइसक्यो मलाई, न ओढ्ने गतिलो छ। सासै फुत्केला जाला जस्तो भयो। ए कल्पना के आमा कहाँ गइस आइज न।
यस्तो बेलामा कोही छैन मेरो सहारा, आफ्नै दुनियाँमा रमाएर घुम्ने भएकी होली नि।
खै जम्छ भन्छ
ल होइन, यही हो मेरो घर।
है।
तिमीलाई अब मैले यो घरभित्र अब होइन अहिले भित्र आएँ, लाउ बस बस, हेर यो सबै मेरो हो।
म त एकछिन बस्छु हौ।
बस, यही हो सबै मेरो। अब अहिले एक्लो छु म, होइन फुल यसरी पानी हाल्ने कोही छैन फुलमा।
कति राम्रो फुल हेर। ए फुली जस्तै
ए कुकुर पालेको छु, कुखुरा पालेको छु,
भोलि पनि मेरो घर दोस्रो घर भए पनि राम्रो भइदिएदेखि हुन्थ्यो। कति राम्रो रहेछ फुल त हेर।
यत्रो कोठेबारी छ, तिम्रै हो यो।
यो फुलमा सुगन्ध जसरी छ त्यसरी मेरो पहिलो घर जस्तो भए पनि यो घर राम्रो भइदिए हुन्थ्यो। मेरो छोरीलाई ल्याएर राखिदिए हुन्थ्यो। मेरो लागि भन्दा पनि मेरो छोरीको लागि हो, भविष्य उसको छ। म त के छु र, डाँडामाथिको घाम जस्तो भइरहेको छु। अहिले एक्लै मन दुख्छ, सम्झिन्छु, पिर लाग्छ। यसो बोलिदिने कोही साथी एउटा सहारा भए हुन्थ्यो भनेर सोच्यो। सोच्नको लागि चाहिँ खोइ भोलि के हुने हो थाहा छैन। सबै मेरो भन्छ, सबै मेरो भन्ला। मलाई त गाह्रो लागेछ लाग्नु चाहिँ। अब जे होस् त्यही छोरीको लागि भए पनि मैले केही सोच्नु त पर्छ। मेरो आफ्नो लागि त के छ र, म त डाँडामाथिको घाम हो। अहिले झुल्केला, अहिले अस्ताउला। तर त्यो 20-22 वर्षकी छोरीको भविष्य भए पनि हेर्नको लागि मैले योसँग बिहे गर्नै पर्छ। मलाई रहर भन्दा पनि अहिले बाध्यता छ मेरो छोरीको लागि। सानी छौन्जेली अर्काकोमा राखिदिएँ, अब हुर्किँदै गएँ, मलाई सँगै ल्याउनु रहर छ, के गर्नु त?
ल ल पार्वती, धेरै टेन्सन नल्याऊ, हेर सबै थोक छ मसँग। यी चाबी खोला गर, आऊ यो सबै थोक मेरो हो। फुलमा पानी हाल, यहाँ त्यतिकै चाबी लाएर हिँडेको छु, यता चाबी लाएर हिँडेको छु, यता किचनहरू सबै बन्द गर्नुपर्छ, एक्लो मान्छे छु, त्यही भएर गाह्रो छ। हेर पार्वती,
गाह्रो त के गाह्रो भन्नु नि, त्यो गाह्रोलाई सजिलो बनाउने हो।
ल हेर मैले तिमीलाई यतातिर सबै ल हेर सबै यो थोक छ कोठामा। ल
आइहाल्यो। अब त्यही छोरीको लागि भए पनि केही सोच्नु पर्ला। ल के गर्छस् त अब, तेरै लागि भनेर मैले पनि अब त्योसँग आफूभन्दा सानै उमेरको भए पनि छोरीको नाम दियोस् भनेर गरेँ। अब तेरो बाउ पनि ऊ त्यसरी मऱ्यो, के रहेछ त भनेर बुझ्न जाँदाखेरि 2-3 दिन अगाडि नै लास लगिसकेको रहेछ। अनि अब तँलाई पनि पढाउला त्यहाँनिर, तेरो बाउले यस्तो टेन्सन दियो भनेर अर्काकोमा राखेँ, तँलाई पनि पढाएन, दुःख नमान, तेरै लागि भनेर मैले तँसँग अब बिहे गरेँ होइन। आफ्नो आफ्नो परिस्थिति हुन्छ, अब सानी छैनस्, सानी छौन्जेली कता तँलाई राखौँ, यो महलबाट कसरी हटाउँ, यो झगडाबाट कसरी हटाउँ भनेर समस्या खोज्दा खोज्दै तेरो बाउकै अन्त्य भयो। अब बिस्तारै त्यो सानो बाउले पनि सबै कुरा भन्दा एक्सेप्ट गर्यो, म बुझ्छु नि त, ल ठिकै छ भनेर भन्यो। मैले त्यसकै लागि भए पनि तँलाई दुःख नहोस् भनेर बिहे गरेँ। अब तैँले दुःख नमानेस् आमाले यसो गरी भनेर।
अनि बाबा चाहिँ कसरी बित्नु भएको त?
त्यो त मैले पनि थाहा पाइनँ क्या, बिरामी छन् अरे छन् अरे भनेको सुने। 2 दिन पछाडि म जाँदाखेरि त मरेर लगिसक्यो भनेर भने। अनि कस्तो थाहै नदिकन उसको त छोरी छ नि भनेको, खै छोरी कता छ थाहा छैन भनेर भन्थे मर्नुभन्दा अगाडि। अनि त्यही भएर हामी छरछिमेकी भएर अब यहाँ राखेर के गर्ने भनेर हामीले त लास उठाइदिउँ भनेर भने। अब म पनि के गर्नु, म जाँदाखेरि थिएन, लास लगिसकेको थियो। अनि मैले यसो सोचेँ बरु तेरो लागि भए पनि अब मैले केही गर्नुपर्छ भनेर सोचेर अब ननिकाल्नु खुट्टो निकालेँ नानी, अब दुःख नमान।
अनि कान्छा बाउले तपाईँलाई माया गर्छन् त?
मलाई माया भन्दा पनि तेरो भविष्यमा हेर्दै भनेको छु मैले चाहिँ होइन। मेरो माया मलाई त माया थियो थिएन तेरै बाउदेखि थाहा भयो होइन। तर
अब मेरै बाउले त मलाई माया गर्न जानेनन्, तपाईँलाई माया गर्न जानेनन् भने कान्छा बाउले के गर्लान् त?
गर्छ नि त्यसले, नगरेर हुन्छ? त्यसले सबै कुरा सुनेर एक्सेप्ट गरेपछि नगरेर हुन्छ त? कस्तो कुरा गर्छ हौ यसले? त्यही त्यसले तँलाई
के हो के हो, आफ्नै बाउको माया त मैले पाइनँ भने आमा सानोमा, अब आएर कान्छा बाउले मलाई माया गर्लान् जस्तो चाहिँ मलाई लाग्दैन है।
कति बसेस् त नानी अर्काको घरमा जुठो भाँडा मोलेर कति बस्छेस् तैँले, कति दुःख गर्छे।
अब दुःख त मैले सानैदेखि नै दुःखै पाएँ, अब दुःखै पाएर यत्रो भएकी हुँ।
तँलाई पढाइदेला भनेर मैले गरेको, अब पढाइदिएन त के गर्नु? मैले पनि त्यही त सोचे हो नि। हिँड अब भित्र, त्यसको घर यही हो, अब के गर्नु, अप्ठ्यारो नमान आइज। तिमी कस्तो कुरा बुझ्दैनौ? हिजोको दिनमा त तिमीले के भन्थ्यौ, तिम्रो छोरी पनि यसो गर्छु, तिमीलाई पनि पाल्छु भनेर तिमी होइन बोल्ने मुख त्यही मुखले बोलेको होइन। हुन त मान्छे हेर्दाखेरि यस्तो थियो, मैले भरोसा विश्वास गर्नु नै मेरो ठुलो गल्ती थियो, मलाई थाहा छ। तर पनि मैले अब तिमीले त्यत्रो भन्यौ, त्यत्रो फोनमा बोलेको भरमा ल नि त ठिकै छ, मेरो पनि अब बुढा त्यस्तो भयो, छोरी हुर्केकी छे, भोलि बाउको नाम दिन्छौ भनेर गरे होइन।
तिमीलाई हो मैले भनेको हो, मैले त्यसो भनेको हो, तर तिमीले अहिले आएर 1-1.5 महिना भयो आफै चर्का चर्की गर्न थाल्छौ अनि यसरी हुन्छ? त्यो छोरीलाई अब त्यत्रो 22-23 वर्षको बिहा गर्ने बेला भएको छ छोरी। म सक्दिनँ तिम्रो छोरीको लागि सधैँभरि अब उयो गर्नलाई।
तिमीलाई छोरी बिहे गरेर दिने थियो भने होइन होइन, तिमीले भन्न खोजेको के हो?
मान्छेले एकान दोकान घरमा कुराहरू काट्छन्, अब ठुली भइसक्यो कि बिहा गरिदेऊ कि त भने म तिमीलाई पनि लखारिदिन्छु फेरि।
ए त्यही भनेर ल्याएको थियौ मलाई अस्ति, त्यही भनेर ल्याएको थियौ?
त्यही भनेर
होलिया हेर न, होलिया हेर्दैखेरि भित्रको जस्तो होलिया थियो, त्यही पनि मैले विश्वास गरेर आउनु मेरो गल्ती, मेरो भुल काहीँ नभएको, अर्काको जिन्दगी बर्बाद गर्ने।
आफू चाहिँ नि मटी यति ढ्याक्सी जस्तो मटी छ, मैले चाहिँ सफा मान्छे एकदम पार्वती भनेको त
त्यही भएर म भन्छु कि यो छोरा मान्छेको भरोसा हुन्न भनेर मैले त त्यतिखेर पनि भनेको हो नि। रानी बनाएर राख्छु अरे, अझै
अहिले तिमीलाई अहिले झगडा बनाइहाल्छौ है।
झगडा बनाइहाल्छौ। तिमीले त मेरो छोरीलाई हेर्नै थिएन भने, मेरो छोरीलाई यसो गर्नै थिएन भने के खान चाहिँ मलाई त्यसो दुनियाँभरको रानी र सानी भन्दै लिएर आयो? के कमी थियो ममा?
तिमीलाई मैले राम्रोसँग होइन गरेर खान्छौ भनेर मैले होइन लिएको हो। तिमी अहिले आएर 1-1.5 महिना भएको छैन, तिमी यता र उता दायाँ बायाँ गर्न खोज्छौ, हप्की र दप्की गर्छौ, हप्की र दप्की गर्छौ, यसरी हुन्छ?
तिमीसँग म आउनुको कारण मलाई तिम्रो सम्पत्तिको, तिम्रो आशंकाको माया थिएन क्या?
त्यो छोरीलाई कि सरक्क बिहा गरिदेऊ होइन, होइन भने यसरी त्यो होइन छोरीको निम्ति सधैँभरि यसरी हुँदैन।
त्यो छोरीलाई बिहा गरेर दिने भनेदेखि के खानु तिमीसँग आउँथ्यो त? त्यही छोरीको भविष्य होस् भनेर त गरे हो नि मैले।
मलाई यस्तो मन परेन, होइन भने म तिमीलाई पनि लखारिदिन्छु फेरि।
तिमीले चाहिँ झन् छोरी मान्छेलाई के खेलाउन सम्झिन्छौ? हँ, मन पर्दाखेरि रानी बनाउँछु के गर्छु भनेर ल्याउने, अनि 2-4 महिना एक दुई महिना नभइकन, एक डेढ महिना नभइकन तिमीलाई फेरि रिस उठेपछि निकाल्ने, के हो तिम्रो पारा यो?
खेलाउनु
तिमीले के सोच्छौ हौ छोरी मान्छेलाई चाहिँ?
बस्ने खाने मात्रै काम रहेछ तिम्रो त, घरमा यताउता तुलफुलमा पानी सानी हाल्छौ भनेको त दायाँ बायाँ केही छैन, सबै काम मैले गर्नुपर्छ। अनि तिमीलाई पनि के फाइदा भयो खासै पालेर? छोरी पनि अब यताउता हिँड्छिन्,
हिँड्छ त अनि खुट्टा भएपछि हिँड्दिनँ त, काम हुँदैन उसको चाहिँ।
छोरीलाई पनि अब मैले हकार्न सक्दिनँ, आखिरी म त सौतानी बाउ त परेँ,
तिमीलाई मैले किन हकाल्छौ? तिमीले मेरो छोरीलाई के अधिकारले हकाल्छौ?
म को हो र होइन?
हिजोदेखिको ज्वरो आएछ त्यस्तै आफूलाई खोकी लागेछ, रुगा मर्कीले मर्ने बेला छ, तँलाई के भयो भन्छ छैन, अझै पानीमा काम पानी हालिन, फुलमा काम गरिन,
खराब गरेर त्यो भालेलाई चारो सारो केही दिने छैन, यत्रो सारो सम्पत्ति देखाइरहेको छु त, कपडा शुद्ध आफैले धुनुपर्छ।
देऊ न, तिम्रो काम छैन, तिम्रो सम्पत्ति मलाई चाहिँदैन, धुनु पर्छ त अनि आफ्नो आफ्नो काम आफै।
म त्यसो म सक्दिनँ कपडा धुन भन्ने। पहिले चाहिँ म
मेरो छोरी तिमीलाई धेर हुन्छ भने हेर होसले बोल है, फेरि भन्दैछु नि तिमीलाई, पहिला यो कुरा मैले सबै गरेर ल्याएको छु नि।
झन् जति माया गरे पनि हुँदैन। अहिले जाऊ त्यो छोरीको विषयबाट तिमी झगडाको बिउ बनाउन थाल्यौ,
फेरि छोरीको विषयबाट नभन कि मैले भन्छु, मैले तिमीसँग बिहे गर्नु मेरो छोरीको लागि हो, मेरो लागि होइन। मेरो लागि सबै थोक छ, सम्पत्ति छ, मलाई जे पनि पुग्छ। तर एउटा बाउले, एउटा बाउको नाम दिन्छौ तिमीले उसलाई, उसको बाउले पनि पहिला हेला गरेर मैले अन्त राख्नु पर्यो। आज तिम्रो आशंसा भएर एउटा बाउको नाम पाओस् भनेर गरे हो। तिमीले के सोचेर बोल्यौ भर्खरै? के सोचेर बोल्यौ पहिला?
किन बोल्दैन त? छोरीको यो विषयबाट मान्छेहरूले कुरा काट्छन् दिनदिनै, तिमीलाई यो भनेको छोरीलाई कि यहाँबाट होइन के त बिहा गरिदेऊ होइन भने म यसरी यो ठिक लागेन।
दिमाग छ कि छैन तिम्रो? पहिला भन मलाई, तिम्रो दिमाग छ कि छैन त्यति मात्रै भन न।
किन दिमाग छैन? यो दिमाग भएर बोल्दैछु मैले।
दिमाग छ भने त्यतिखेर के भन्यौ तिमीले मलाई? मेरो छोरी आज तिम्रो घरमा पस्दाखेरि तिमीलाई यति झगडाको गुण हुन्छ मेरो छोरी भने म बस्नुको अर्थ के छ तिमीसँग?
एक कानी दुई कानी झगडा गर्न खोज्छिन् खालि।
पहिला भन। तिमीले हो यस्तै गरेर तिम्रो बुढीले पनि तिमीलाई छोडेर गएको हो पहिला।
तिमीलाई माया गर्छु म,
छोडिदेऊ त्यसलाई माया।
बुढीलाई छोडेर त्यस्ता बुढीसुढी छोड्ने मलाई यस्तो चाहिँदैन। छोड्ने बुढी जुत्ता भए खुट्टा जति छ, के अरे खुट्टा भए जुत्ता जति छ, मलाई टेन्सन छैन।
के गर्छौ? तिम्रो होलिया हेर न, म त फसिहालेँ तिम्रो फोनको भरमा।
होलिया के हामी त अझै पनि त तिमीभन्दा त म धेरै अझै कान्छै छु।
छि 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 छि, उमेरले के गर्छौ?
मैले जेठी भएर पनि माया गर्छु, छोरी त्यत्रो भएको छोरी रहेछ, राम्रोसँग छोरीलाई पनि घरमा यताउता सबै तुलफुलमा पानी सानी हाल्छन् भनेर यताउता गर्छु, मलाई पनि सरसहयोगी हुन्छ भनेको त खालि बस्ने खाने अनि दोकान एकान दोकान कुराहरू काट्ने।
यो छोरा
छोरीलाई सरक्क बिहे गरिदेऊ, होइन भने मलाई ठिक लाग्दैन है पार्वती, मैले भनिदिएको छ।
मान्छेको भरोसा गर्नु हुँदैन भन्ने कुरा त मलाई पहिला पनि थाहा थियो। बरु नराम्रो भए पनि, जस्तो भए पनि, बौला भए पनि त्यसकै बाउ राम्रो थियो। मरेर गयो, एउटा माया दिएर जान सकेन। उसले मलाई माया भनेको के हो अर्थ बुझाएन। तिमीलाई म फोनमा बोलेको भरमा, तिमीले यथार्थ कुरा बुझेर पनि हुन्छ भनेर एक्सेप्ट गरेको भरमा मैले मेरो उमेरसँग पनि हेरिनँ। भोलि मन मिलोस्, मैले दुःख म पर्दाखेरि तिमीसँग दुई शब्द दुःख पोख्न पाऊँ भने मेरो छोरीको कुरा बताउँदाखेरि तिमीले लिएर आऊ भन्यौ। आज छोरी आएको 1-1.5 महिना नभइकन तिमीले मेरो छोरीलाई यसो भन्छौ भने तिम्रो भरोसा छैन मलाई।
भरोसा छैन, छ छैन त्यो तिमीले सोच। मैले अझै पनि म तिमीलाई के भन्छु भने राम्रोसँग घरमा हेरचाह गर, तुलफुलमा पानी हाल, खाली खाएर घुमेर मात्रै हुँदैन। छोरीलाई पनि सिकाऊ,
तिम्रो नकुरिन त होइन नि हौ, म
नकुर्ने तिमीले यही सोच्छौ क्या, घरमा घरको काम गर्न नकुर्ने
सक्छौ भने काम गर्ने मान्छे राख न त। अनि
कान्छु बुवा, आमा तपाईँ
भन्ने जे भन्ने हो। हेर छोरी, तिमीले पनि घरको एक लाइनमा काम गर्न सक्छौ, मैले पनि मेरो घरमा अरू कोही छैन काम गर्ने, म एक्लो मान्छे छु।
भयो नि त, तपाईँ
मेरो पनि अर्कै श्रीमती थिए, छोडेर गई र तिमी आमालाई मैले लिएर आएँ, मभन्दा 10-15 जेठी भए पनि म सुन्छु, भन न छोरी।
पहिला मेरो कुरा सुन्नु न, मेरो कुरा। तपाईँले आमालाई त लिएर आउनुभयो होइन, आमाले मेरो लागि बिहा गर्नु भएको रे भन्नुहुन्छ आमाले है।
हो
तर सुन्नु न, तपाईँहरू दुईजना मेरो लागि झगडा नगर्नु। सानोमा पनि त मेरो बाबाले मलाई माया नगरेर आमाले लिएर मलाई अन्तै राखिदिनु भएको, म अर्काको घरमै काम गरेर यत्रो ठुलो भएको हो कि मैले आफ्नो जिउ पाल्न सक्छु के।
त्यसै भन्थिन् पहिला त।
तपाईँले मेरो लागि लड्ने काम नगर्नु न, बाबासँग मिलेर बस्नु दुईजना। म जसरी नै मेरो जिउ पालिहाल्छु नि, भएन?
मैले गल्ती गरेँ नानी, तँलाई एउटा बाबुको नाम दिन्छ उसले, भोलि तँ बिहे गरेर जाँदाखेरि कुनै दाग नलागोस् भनेर गरेँ। तर यो मान्छे यस्तो धोकेबाज रहेछ भन्ने कुरा मैले यसको कुराबाट बुझेँ क्या अहिले।
अहिलेको जमानामा तपाईँलाई थाहा छ, मेरो आफ्नो बाउ मेरो आफ्नो खुनले त मलाई माया गर्न सकेन भने ऊ भनेको त तपाईँभन्दा कति कान्छो छ हेर्नु त।
त्यसले मलाई
कति कान्छो छु अहिले त म नभन, मैले तिमीलाई अब जे भने कान्छी श्रीमती हो, अब कान्छी श्रीमतीको रूपमा मैले घर सबै तिमीलाई मैले गर्दैछु, झगडा केही विषय नगरौँ, राम्रोसँग अझै पनि गरेर खाना छ भने नहप्काऊ है, नहप्काए म भन्दैछु, हप्काउने काम छैन।
चुप लाग, मेरो छोरी तिमीलाई धेर भयो अहिले, मेरो छोरी धेर भयो तिमीलाई,
तपाईँ पनि मेरो आमासँग
तिमीले बार बार
मलाई बेसी रिस नउठाऊ है।
हात उठाउनु नबोल्नु के,
हप्काउने भने म आमा छोरीलाई निकालिदिन्छु अहिले फेरि म।
तिमी मुलाले निकाल्नु पर्दैन, हामी आफैले जान सक्छौँ, हाम्रो पैसा बस्ने काम।
जाऊ त्यसो भए, जाऊ जाऊ।
तपाईँ नबोल्नु न, होइन तपाईँले त्यस्तो नभन्नु होइन,
पार्वती भनेर झन् उसलाई माया गरेर मैले उ गर, अहिले त आमा
बेसी बोल्छ, माया गर्छ।
एक्कासी आवेशमा नआउनु न त, भयो त।
छोरी केही छोरी अगाडि आयो भन्दैमा के म हप्काइहाल्ने?
अनि तपाईँले मेरो अगाडि त मेरो आमालाई यस्तो गर्नुहुन्छ भने मेरो पछाडि कति गर्नुहुन्छ होला ल भन्नु त।
पछाडि मैले के गरेको छु? अहिले भर्खर बार्केलिङ हुँदैछ, छोरीलाई पनि राम्रो बाटोमा हिँडाउ कि बिहा गरिदेऊ भनेको छ।
म आएर बसेको एक महिना भएन, म यो घरमा कसरी बोझ भएँ त नि?
मैले के चाहिँ नराम्रो भनेको छु? अहिले के कामै नगर्ने अनि मलाई नै हप्की र दप्की गर्न खोज्छिन्।
उसलाई मैले सबै कुरा पहिला भनेर, सबै कुरा भनेर
हो भनेको थियो हामीसँग सबै, तिम्रो पनि त बुढा वहाँनिर मर्न आँटेको थियो, त्यही भएर मैले अनि त्यति बेला फोनमा अब हाम्रो कन्ट्याक्ट भयो।
उसलाई यस्तो लाग्यो होला क्या, यो सम्पत्तिवाली हो, यसलाई ल्याउँछु धुच्छु अनि सकेपछि यसलाई निकालेर दिन्छु भनेर।
सम्पत्ति सम्पत्ति छ भन्दैमा
त्यति सजिलो छैन यो छोरी। फेरि याद गर तिमीले, आज म मेरो छोरीको लागि झुकेको छु नि, भोलि यही छोरीले गरेर देखाइदिन्छु। तिमीले के सोचेको छौ हौ?
भयो के भयो, तपाईँहरू झगडा नगर्नु, मैले भनेको मान्नु, दुईजना मिलेर बस्नु। मेरो जिन्दगी म जसरी पनि पाल्छु के, तपाईँहरूको नजरमा भनौँ न, तपाईँहरूको यो घरमा म बोझ भएर बाँच्दा नि बस्दा पनि बस्दिनँ म।
तिमीहरूले सक्ने भए मेरो घरमा किन लिएर आएको त? हँ,
कस्तो लिएर आएको हो र? मेरो आमा तपाईँसँग आउनुभयो अनि मलाई यहाँ ल्याउनु भयो, के कुरा गरे तपाईँले? अलिकति बोल्न लाज लाग्दैन?
बौला खाएछ क्या यो मान्छे, बौला खाएछ।
बौला होइन लिएर आएको आमा छोरीले, म घरमा थिइनँ र सरको लिएर आएछ होइन।
तपाईँले ल्याऊ भनेर ल्याएको होला नि त।
सक्ने भएदेखि उतैतिर जाऊ तिमीहरू आमा छोरी।
होइन भने म लखेटिदिन्छु फेरि,
अनि तिमीले के सोचेको छौ हौ?
होइन, तपाईँले मलाई लहेट्नु न, मेरो आमालाई किन लहेट्ने? कुन अधिकारले लहेट्नुहुन्छ?
लखेटिदिन्छु म।
यो सिउँदो भरेर तपाईँले मेरो आमा ल्याए होइन?
यस्तो तिमीहरूकोसँग त्यत्रो हुने भए, धन सम्पत्ति भएको भए मसँग किन यसरी आएको त?
पहिला त खुबै ठुल्ठुला कुरा गर्थ्यौ त, तिमीले के के भनेर ल्याएको मलाई भन त पहिला।
तिम्रो बानी बेहोरा राम्रो थियो सोचेर मैले लिएर आएँ, त अहिले आएर तिम्रो बेहोरै अर्को रहेछ।
के बेहोरा? बेहोरा चाहिँ के देख्यौ अर्को?
बसेर खाने मात्रै, कामधाम केही गर्दैनौ।
अनि त्यसो भए नखाइकन बस्नुपर्ने तिम्रोमा?
अनि छोरीलाई पनि सबै कुरा उचालो, अनि मलाई पनि
भयो भयो, तपाईँहरू दुईजना नकराउनु के, म त वाक्कै भइसकेँ। आएको एकछिन भएको 1.5 महिना भएको छैन, बक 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 गर्न थाल्नुहुन्छ। म बोझ भएको होइन, म जान्छु त भएन।
तिमी पनि बगाउ नगर छोरी, जाऊ।
मेरो जिउ आजसम्म मैले बाहिर बसेर पालेँ नि भने अब पनि पाल्न सक्छु।
त्यसो भए तिमीलाई पनि मैले रोकेको छुइनँ, जाने भए जाऊ।
त योसँग मलाई बस्नु पनि छैन। यसलाई
जान्छु म। तपाईँले मेरो आमालाई मात्र केही गर्नुभयो भने तपाईँलाई चाहिँ म बाँकी राख्दिनँ नि, यो कुरा याद राख्नु।
तिम्रो आमालाई पनि म केही गर्दिनँ, यहाँनिर बस्छ भने
पहिला बाउले जस्तो व्यवहार गरे नि सहेर बसेको थिएँ, बाउले लर अन्त पनि राखिदिएको, म भाँडा माझेर पालिएको हो।
छोडिदे नानी, छोडिदे
अहिले आएर मेरो आमालाई मात्र केही भयो भने मैले बाँकी चाहिँ राख्दिनँ, बाउ पनि भन्दिनँ मैले।
छोडिदे छोडिदे।
तपाईँ बस्नु यहीँ मिलेर।
मलाई पनि थाहा छ, तिमी औँला नठडाउ। हेर छोरी, तिमीलाई पनि मैले खासै नराम्रो सोचेको छुइनँ, तर तिम्रो पनि बेहोरा मलाई अलिक मन परेन। लख लख डुल्ने मात्रै, खाने छैन, एउटा घरमा एक्लो एउटा काम गर्नु छैन, कुखुरा छन् त्यत्रो,
संसारमा नभएको तिमी नै रहेछौ काम गरी, बिहानदेखि बेलुकासम्म तिम्रो बास घरमा हुँदैन होइन?
छोरीलाई पनि काम गर्न नलगाऊ, तिमी पनि नगर, म मात्रै काम गर्छु बास।
तिमीले गरेउ काम, गरेको छौ त हेर्दा पनि गरे जस्तो लाग्यो। आएको तिमीले नि, तिमीलाई यी सबै कुरा पहिला मलाई भन्नु पर्थ्यो क्या, अहिले मात्रै भन्ने होइन।
यत्रो घरमा कसले हेरेछ त? कुरा गर्छ, खालि झगडा बनाइदियो,
तिमीले झगडा बनायो होइन, झगडा तिमीले यो झगडाको गुण निकाल्ने तिमी हो। मलाई यो कुरा शङ्का लागेर तिमीले यथार्थ कुरा सबै भनेपछि तिमीले हुन्छ भनेर एक्सेप्ट गरेपछि मात्रै म अगाडि बढेको हो, बुझ्यौ नि? अहिले आएर तिमी यो कुरा गर्छौ? मेरो छोरीको बिहे गर्न थियो, आउने बित्तिकै बिहे गर्नु पर्थ्यो भनेपछि तिमीसँग आउनु कारण के थियो त?
कुरा गर्छ।
मेरो रहस्य के थियो त पहिला भन। मैले तिमीलाई के भनेको थिएँ
हो, तिम्रो घरमा म गरेर खान्छु भन्यौ तिमीले, त्यसैले मैले पनि लिएर आएँ। मेरो छोरी छ भने साँच्चै हो, अब छोरी पनि ल्याऊ, किन लाउँदिनँ?
त्यतिखेर त म तिमीलाई केही लाउँदिनँ भन्थ्यौ त।
एक लङ्गेटो काम त मैले अनि गर्नु परेन त।
काम त मान्छेले गरिहाल्छ नि, गर्दै गएपछि देख्दै गएपछि गर्दैन नि त।
जब कुखुरालाई चारो दिने काम कुनै काम हो?
गरिरहेको छु मैले, तिमीले नदेख्नु तिम्रो ठाउँमा छ,
त्यो जब फुलमा पानी हाल्न पनि नसक्ने भनेपछि त
त्यो समय आउँछ हाल्ने पनि। तिमीलाई दिनभरि गयो टुवाके खाएर यहाँ घरमा आएर झगडा गर्छौ? हँ?
धेरै त्यस्तो फोकटे प्रकार कुरा नगर।
लुगा लगाएको हेर नि, लुगा लगाएको हेर, लुगाको गति जस्तो।
तिमी भन्दा कान्छे छु के आफू जस्तो के ऊ ठुला कुरा गर्छौ?
कान्छोले के गर्नु? दिमाग हुनु पर्यो, दिमाग मान्छेको, दिमाग बिनाको कान्छोले काम गर्दैन।
धेरै धेरै बढी नबोल, म गइहाल्यो, नहप्काउ है फेरि, मैले भनिदिएको छ नि,
गइहाल बाहिर। अनि एकै झापड दियो भने त्यहाँनिर उत्तानो बनाइन्छु नि फेरि म अहिले।
दिन्छस् झापड। धेरै फुर्ती गर्छ, झन् राम्रोसँग सम्झाए
बेसी बोल्ने होइन फेरि भन्दैछु म, बेसी बोल्ने होइन।
त उचालेको उचालेको गइन्छ। के बेसी बोल्ने तँ यसरी तैँले पनि झगडा गर्ने, म तँलाई पनि लखेटिदिन्छु फेरि।
सबै कुरा मैले यथार्थ कुरा भनेर एक्सेप्ट गरेर यहाँनिर आइस, अहिले यहाँ आएर झगडा नगर। तिमीले लखेट्न सक्छौ, म तिमीलाई लखेट्न सक्दिनँ। मेरो पनि त्यति नै अधिकार भएरै आएको हो म यहाँ, बुझ्यौ नि? त्यत्तिकै त तिमी हल्लिएर हिँडेर मात्रै मलाई केही पनि जित्न सक्दैन तिमीले।
तिमीलाई जित्नु मैले सक्दिनँ, राम्रोसँग गरेर खान बस्छौ भने बस, होइन भने म तिमीलाई सक्दिनँ, तिमीसँग बोल्न पनि सक्दिनँ मैले। तिमीलाई जे गर्नु इच्छा छ गर, बस।
तिमी नि यो जाँड खाएर आएर यहाँ ठुला कुरा नगर।
तिमीहरू आमा छोरीले जे गर्नु छ गर, बस। यो जाँड कुरा नगर, तिम्रो अगाडि मैले जाँड खाएको छैन, जाँडको कुरा नगर, म थप्पड लाउँछु फेरि जाँडको कुरा गऱ्यो भने।
तिमी जाँड खाएर आएर बोलेको, किनभने तिमी योभन्दा अगाडि मसँग बोल्दा कसरी बोल्छौ होइन? अहिले तिमी यहाँ आएर कस्तो कुरा गर्दैछौ, यो तिमीले सबै परिवर्तन भयो होइन? ठिक छ, तिम्रो घरमा मेरो छोरी धेर हुन्छ भने म पनि बस्नु कुनै उयो छैन मलाई, बुझ्यौ नि?
जाऊ जाऊ, त्यसो भए जाऊ, तिमीहरू पनि जाऊ, जान्छौ भने।
जाऊ जाऊ होइन, त्यत्तिकै जाँदिनँ नि। तिमीले के अर्थले ल्यायो र के अर्थले म जाँदैछु त्यो प्रमाण पुऱ्याएर मात्रै निक्लिन्छु नि म। तिमीले के सोचेछौ छोरी मान्छेलाई? हँ?
प्रमाण पुऱ्याउनु छैन, बसेर गरेर खानु।
के गरेर खानु? बसिँदै खाइछु नि, पकाएर खाएकै छ, के गर्नुपर्ने तिमीलाई?
अब एउटा केही काममा केही छैन, बिहान उठ्नु छ, खानु छ, केही छैन।
अनि खान त खान्छ नि मान्छे भएपछि, नखाएर के गर्छन् त?
कमसेकम एक कुखुरालाई जाबो, एउटा कुखुरालाई चारो दिन सकिन्छ, ती तुलफुलमा यसो पानी दिन सकिन्छ।
मैले यो कुरा अगाडि नै भनेको, मलाई छोरा मान्छेको भरोसा लाग्दैन, किनकि मान्छेले जिन्दगीमा चाहेको जस्तो कहिले पनि हुँदैन, यो थाहा छ। तर मेरो छोरीको लागि मैले तिमीसँग सम्बन्ध गाँसेँ भनेपछि तिमीले मेरो छोरीलाई निकाल भन्छस् भने म पनि तिम्रोमा बस्नु आवश्यकता ठान्दिनँ। तिमीले के सोचेको छौ? कता गयो नानी?
अब तिमीलाई अब
तिम्रो गालीले गर्दाखेरि आज मेरो छोरी हिँडेकी थियो होइन, मेरो छोरी भेट्न भनेदेखि तिमीलाई फेरि
नानीलाई फकाएर लिएर आऊ, अबदेखि त्यस्तो केही हुँदैन भने राम्रोसँग बस्छौ, होइन भने चाहिँ मैले जे भनिदिएको छु त्यो सोच।
तिम्रो घरमा बस्नु पनि छैन मलाई, बुझ्यौ नि? मैले भन्न मेरो छोरीको लागि मैले गरेको हो, आज मेरै छोरीलाई मैले निकाल्नुपर्छ भने तिमीसँग काम छैन, गर्छु त अनि किन गर्नु, रिस उठ्दैन मलाई चाहिँ भन्ने बेलामा चाहिँ आकाश र पत्थर देखाएर ल्याउने हुँदैन, यस्तो हुन्छ भनेर इसारा कुरा बुझ्दा पनि तिमीले म यस्तो गर्दिनँ भन्ने, अहिले आएर नानाथरी घरि काम गरिनस् अरे, खाइ बसिस् अरे, के भन्न खोजेको?
तिमी तत र मम गर्छौ अहिले नै,
बिरामी भएको 2 दिन भइसक्यो, रुगा
आफ्नो ज्यानले सके त अनि गर्नुपर्छ। तिमीलाई कहीँ भारी बोक्न पठाएको छ मैले, कहीँ कोदालो खन्न पठाएको छ?
छोड्दै त्यसो कुरा। मेरो छोरीलाई चाहिँ मैले भेट्नु पर्यो, मैले भेटिनँ मेरो छोरीले न त्यहाँ म काहीँ केही गरेछ भने तिमीलाई छोड्दिनँ फेरि।
आमा छोरीले नि मलाई च्यालेन्ज नदेऊ, म छोरी पनि च्यालेन्ज दिन्छ, आमा पनि च्यालेन्ज दिन्छ।
च्यालेन्ज नदियो होइन, राम्ररी बस मैले भनेको छु, अलि राम्ररी बसेर बोल है, मैले भन्दैछु तिमीलाई।
धेरै फुटाइ नगर, तेरो पाखैसँग होइन, राम्रोसँग गरेर खाने भए गरेर खा, नत्र भने फेरि मलाई ठिक लाग्दैन।
यसले आफूलाई मात्रै उयो सम्झिन्छ।
छोरीले पनि उच्काउने, आफू पनि उच्किने, केही कामधाम एउटा फुट्टोको केही गर्नु छैन। खालि दुधको चिया खायो बसो, मासु भनौँ तरकारी मिठा मिठा खायो, फुलमा शुद्ध पानी हाल्दिनँ हौ। कस्तै खालको यो ढक्सी रहेछ यो हामी।
झन् आमाले तेरो भविष्य राम्रो हुन्छ, कान्छा बाउले तँलाई माया गर्छन् भनेर कति कुराहरू गर्नुभयो। मलाई झन् कति खुसी लाग्यो होला पनि, मेरो बाउले माया नगरेको कान्छा बाउले माया गर्छन् भन्ने खुसी भएर आएँ। आखिर के को माया गर्नु नि, आमालाई त त्यस्तो गर्दा रहेछन्, म त झन् अर्काको झड्केलो सन्तान। आमाको खुसीको लागि पनि मैले बिहे गर्नुपर्छ, कान्छा बाउबाट आमालाई अलग त मैले गर्नै पर्छ। रात दिन झगडा गरेर बस्नुभन्दा त बरु आमा मसँग बस्नु भए पनि कमसेकम खुसी त हुनुहुन्छ।
बाहर ले जाके रखो, बाहर ले जाके रखो।
काम गर्दै रहेछ, अब कसरी भन्नु।
ये तो अभी सूख जाएगा।
काम गर्दै हो हजुर, काम सकिएको छैन?
सक्यो, अब फिनिस भयो, सक्यो। किन अँधेरो अँधेरो त देखेँ त।
तपाईँलाई एउटा कुरा गर्नुपर्ने थियो। अब हामी कहिलेसम्म यसरी बस्ने के? अब हामी छिट्टै बिहे गर्नुपर्छ।
ल।
घरमा पनि कति तनाव छ, बाउले सुखै दिँदैन, खालि झगडा गर्छ, कराउँछ, आमालाई पनि त्यस्तै गर्छ। अहिले पनि झगडा गरेर म निक्लेर आएको। अब यसरी झगडा गरेर त म बस्न सक्दिनँ नि त। अब मलाई के बिहे गर, अब के के गर्छौ तिमी आफै भन।
बिहे गर्छु, अब जानुपर्छ मेरो गाउँमा।
कहिले जाने त?
अब भोलि जाऊँ न। तिमी भन्छौ भने त आजै भन्छौ भने आजै जान्छु म, भोलि भन्छौ भने भोलि जान्छु।
भोलि नै? अनि मैले मेरी आमालाई एक्लै छोडेर जान त सक्दिनँ नि त।
माको पनि लिएर जान्छु। तिमी भन्छौ भने माको पनि लिएर जान्छु, म त आजै जान्छु।
अनि मलाई बिहे गरेर पछि धोका दिने, मबाट अलग हुने, यस्तो केही गर्दैनौ नि?
हुँदैन, त्यस्तो हुँदैन, केही पनि हुँदैन त्यस्तो।
म त टुरो सन्तान हो, हेर मेरो बाबा पनि मलाई छोडेर बितिसक्नुभयो, आमाले अर्को बिहे गर्नुभएको, यो कुरा तिमीलाई मैले पहिला पनि खुलाइसकेको छु, सबै कुरा थाहा छ नि।
ए ए
फेरि पछि घर लगेर धोका दिने, मलाई कुट्ने पिट्ने, तराईको ठाउँमा, म त अन्जान ठाउँमा जान्छु नि त होइन।
होइन, म दारू सारू केही पिउँदिनँ म।
त्यो त माया गर्नु पर्यो तिमीले मलाई, हेला गर्नु भएन।
ल ल ल ल ल, अब जाउँ।
त्यति गर्छौ भने म तिमीसँग बिहे गर्न रेडी छु।
म यो एकछिन उभो यहाँ, म यो सबै राख्छु।
म अब घरमा जान्छु, घर गएर आमालाई सबै तिम्रो मेरो बारेमा त मैले सुनाउनु पर्यो नि त होइन। अहिलेसम्म मैले केही कुरा पनि भनेको छैन के। यो कुरा मैले आमालाई राख्छु, आमाले के भन्नुहुन्छ, जहाँसम्म लाग्छ आमाले मेरो खुसी नै आमाको खुसी हो के मान्नुहुन्छ जस्तो लाग्छ मलाई। एकचोटि आमाले अब तिमीलाई लिएर आऊ भन्नुभयो भने म तिमीलाई लिएर जान्छु, अब नत्र भने म पनि जान्छु, हिँड्न त वहीँ हेर्न भन्नुभयो भने आमालाई कि त मैले लिएर आउँछु, यहाँ हुँदैन।
ल ल ल, जाऊ जाऊ त्यसो भने।
तिमीप्रति म एकदम हेर विश्वास लिएर बसेको छु, मलाई घात गर्ने काम नगर है त।
ल ल ल, जाऊ तिमी अहिले जाऊ, तिम्रो आमाको सबै कुराहरू भनेर सम्झाएर फेरि आऊ न। ल ल ल
ल ल ल, काम गर्दै गर, म गएँ है त, म आइहाल्छु फेरि। ल राम्रोसँग उ गर है।
ल ल। पहाडियाको छोरी भए पनि धेरै माया गरेको छ मलाई यसले। यसलाई म त स्वर्गको अप्सरा जस्तो बनाएर राख्नेछु मेरो घरमा। मेरो साथीभाइको अगाडि म देखाएर हिरोनी जस्तो मेरो श्रीमती बनाएर राख्छु यसलाई। पहाडीको छोरी भएर के भयो, दुईजनाको मन कति मिलेको छ। यहाँ हामी तराईको मधेसको भनेर छुट्याउनु हुँदैन, हामी एक भएर अगाडि बढ्नुपर्छ। खुसी लागिरहेछ। काम पनि सकियो, अब थान्को मुन्को गर्छु, थान्काउँछु। साथीहरू कता कता गइसक्यो, आज छिटै काम छोडेर घुम्न जाने भन्दै थियो।
अब गएर आमालाई कुरा गर्छु, जे भए पनि तराईको केटो भए नि मलाई माया गर्छ धेरै नै, त्यस्तो केटा सायद मैले पाउँदा पनि पाउँदिनँ होला। अब आमाको दुःख त्यस्तो छ, बाबाले त्यस्तै व्यवहार गरिहाले, आमाको त आमा र कान्छा बाउको लडाइँ हेरेर बस्नुभन्दा बरु म त्यही केटासँग बिहे गरेँ भने मैले सुख पाउँछु।
आमालाई गएर कुरा राखेँ भने त आमाले पक्का बुझ्नुहुन्छ। अब म एकचोटि आमालाई कुरा राख्छु, बरु आमाले मान्नुभयो भने आमालाई पनि मैले लिएर जान्छु।
ए छोरीको पिरले मर्छु होला म, छोरीकै लागि भनेर आफ्नो भविष्य हेरिनँ। के गर्नु,
आमा के भयो हजुरलाई? पुरै सिरियस भएर बस्नुभयो त, नरुनु।
केही भएको छैन। छैन छैन, रोएको छुइनँ नानी, रोएको छुइनँ। कहाँ गएर रोएको छुइनँ त, कहाँ गएर आएको?
आँखाबाट आँसु चुहियो रोदैन भन्नुहुन्छ। म यसै बाहिर गएको नि अघि देखिहालेँ तपाईँहरूको चर्तीकला। अब कान्छा बाउ पनि उही रहेछ, ताल देख्नुभयो के अरे ती।
के गर्छस् त?
कसरी बस्नुहुन्छ कि तपाईँ रात दिन झगडा गरेर?
तँलाई राम्रो होस् भनेर नानी मैले खुट्टो निकालेको थिएँ, तर गलत ठाउँमा निकालेछु, मलाई थाहा थिएन।
गलत त धेरै गलत नै आमा, तपाईँ आफै सोध्नु न, तपाईँभन्दा सानो हो, त्यस्तो केटाले माया गर्छ भनेर तपाईँलाई विश्वास लाग्छ?
के गर्नु त अब,
लगभग त्यो मान्छे मेरो उमेरको छ होला, त्यो कान्छा बाउ भन्ने मान्छे हो कि होइन ल भन्नु त?
त्यही होइन, मैले सबै कुरा भनेको हो, मेरो छोरी छ यस्तो छ भन्दा हुन्छ, म 10-15 वर्ष कान्छो भएर के हुन्छ त, माया त हो नि भन्यो। होला त मेरो छोरीको भविष्यमा हात थामिदिन्छ होला त्यसले भनेर एउटा बाउको दर्जा दिन खोजेँ, तर त्यो मान्छे एकदम गलत रहेछ।
छोडिदिनु, तपाईँले त्यसको लागि चिन्ता नलिनु। अब जे नहुनु भइहाल्यो होइन, अब तपाईँको लागि म छु। अब मैले पनि सानो बेलामा दुःख त पाएँ धेरै, मेरो कारणले अब तपाईँले पनि दुःख पाउनुभयो होइन, त्यसको लागि पिर चाहिँ नलिनु।
कति हैरान गर्छ। के गर्नु छोरी, मेरो भाग्यलाई दोषौँ कि आफूले आफैलाई ठोक्कर खाऊँ थाहा छैन। तँलाई राम्रो होला कि भनेर त्योसँग मैले जिन्दगी बिताउँछु भनेर सोचेँ, तर मान्छे गलत ठाउँमा गएर मैले हात थाम्न गएछु। साह्रै दुःख लाग्छ मलाई।
हुन्दिनु के, चिन्ता नलिनु, म छु कि अब तपाईँको लागि। अब त म त ठुली भइसकेँ त, तपाईँलाई पाल्न सक्ने क्षमता मसँग छ कि आमा, छोडिदिनु अब।
के गर्छस् र छोरी तैँले, त्यो मलाई पनि थाहा छैन।
यी आमा छोरी खालि देख्नै हुँदैन, खालि भेट हुनै हुँदैन, खालि कन्थन गरौँ, खालि त्यही मात्रै छ है तिमीहरूको काम।
अनि गन्थन नगरे के गर्नु त?
होइन हो, कस कुन दिन फेला कुन दिनमा पर्यो?
यो कुन दिनमा चाहिँ फेला पऱ्यो मसित, कुन दिनमा फेला पऱ्यो? मलाई त दिक्क लागिसक्यो हौ।
अहिले त यही भन्न मात्रै जानेको छ, आमा छोरी भेट हुनु परेन, खालि कुरा गरौँ, कान्छा बाउ यस्तो भनौ उस्तो भनौ, खालि कान्छा बाउलाई दोष देखायो, खाएकै छ मेरो घरमा बसेको छ,
अनि आफ्नो आमासँग मैले केही कुरा गर्न नपाउनु, मैले केही कुरा गर्न नपाउनु, अनि कान्छा बाउ पनि हुनु पर्यो नि गतिलो।
अनि खालि कान्छा बाउको मात्रै कुरा काटो। गतिलो म यहाँ भन्नु कस्तो हुनु, के पुरा गर्नु
एउटा बुढीलाई राम्रोसँग
चुप लागिराखेको
परेन,
राख्न नसक्नेले
कति बोलेको है, चुप लागिराखेको कति बोलेको?
किन बोल्दिनँ?
निस्केर गयो हुन्छ उतातिर।
ननिस्किँदैन म,
तपाईँले के खोज्छ?
मार्दै त्यहाँनिर, मार्दै त्यहाँनिर माटेर मोरालाई
के खोजेको?
आमा छोरी भेट भयो, खालि कुरा काटो,
कहिले कहाँको बाउला
तपाईँ जानु पर्यो घर, जहाँ जानुहुन्छ जानु।
म जाँदिनँ,
खालि मेरो आमालाई ल्याङ ल्याङ गरे, आछा ल्याङ ल्याङ गरे,
नजानु भन, खालि आमा छोरी खालि कुरा गर,
काम छैन।
पाल्न सक्नुहुन्छ राम्रोसँग पाल्नु न। तपाईँले
खालि
अगाडि चाहिँ के हेरेर ल्याएको थियो
मलाई पाल्नु पर्छ।
दोकानी दोकानी खालि कुरा काटो
के कुरा काट्ने
दुनियाँ थोक भनेर।
बस्नु, एक रति काम छैन।
भन्नु, के कुरा काट्ने?
म किन जानु?
गइहाल्छ गइहाल्छ
तिमीहरू चाहिँ जाऊ यहाँबाट,
छोडिदिनु भने
गइहाल्छ,
तिमीहरू चाहिँ जाऊ,
त्यस्तो मान्छेसँग
जा गइहाल,
तिमीहरू चाहिँ जाऊ,
बोलेर काम छैन।
तेरो काम छैन।
हिँड्नु तपाईँ भित्र हिँड्नु,
मेरो घरबाट म किन निस्किनु?
यस तेरो घर मात्रै हुन्छ,
भित्र हिँड्नु।
तिमीहरू चाहिँ यहाँबाट सर्क जाऊ।
तेरो घर कहाँ जान्छु हामी?
किन जाने, किन जाने, किन जाने हामी?
खप्पर फुटाइदिन्छ यसैले हानेर त्यहाँनिर खप्पर उडाइदिन्छ
अहिले त्यसैले म फेरि हान्नु नपर्छ फेरि
यसले मेरो आमालाई हान्नुभन्दा पहिला मैले टाउको साउको फुटाइदिन्छु फेरि अहिले न्यु खोज्दाखेरि।
फुटाइदिन्छ त्यहाँनिर।
तिमीहरूलाई नि मैले पुलिस लिएर खेदाउनु नपर्छ।
तेरो पुलिस
कुन अधिकारले बोलाउँछौ पुलिस?
आमा छोरी आउने अनि उल्टै मेरो सम्पत्ति मलाई नै
तिम्रो स्वास्नी हो,
आउँदिनँ भन्दाखेरि पनि मलाई हुन्छ मुढाले नै हुँदैन
कब्जा गर्ने तिमीहरू।
बढी बढी हुने
मेरो मसँग भेट
भन्दाखेरि त्यति बेला
होइन।
नगर, मैले भनिदिएको छु फेरि ल्याउने।
सबै कुरा एक्सेप्ट गर्छु भन्दै ल्याउने। अहिले तँलाई यहाँ मन लाग्यो आइज बस, हिँड नानी भित्र,
अहिले आमा छोरी भेट हुनु परेन, खालि कुरा गरौँ बसो।
अनि के तिम्रो अँगालो हालेर बस्नु पर्ने? जतिखेर पनि आफ्नो छोरीसँग बोल्न
छोड्दै नानी त्यहाँ
साले मेरो घरमा उ गरौँ,
पाउनु न।
कङ्गाडी, यो कङ्गाडीले हान्छ
मेरो घरमा बस्नु छ, मलाई नि हेप्नु छ है। यी आमा छोरीको पो रजाइ भएछ त, यिनीहरूलाई मैले जानेको छ।
मलाई।
बसोस् त।
आमा तपाईँ पनि साह्रै अभागी हुनुहुँदो रहेछ कि, कहिल्यै सुख पाउनु भएन, बाउले पनि कहिल्यै सुख दिएर राख्न जानेनन्। अहिले आएर पनि दोस्रो बिहा गर्नुभयो, त्यहाँबाट पनि तपाईँलाई सुख भएन। अब म झन्
के गर्छस्, मेरो कर्ममा यस्तै लेखेको रहेछ। सोच्दा सोच्दा अब मेरो त अवस्था पनि डाँडाको घाम नै भइसक्यो। म तेरो बाउले पनि सुख त मलाई दिएको होइन, तर पनि मैले घर छोडेर हिँड्नु मेरो गल्ती थियो जस्तो लाग्छ मलाई।
घर छोडेर
त्यसले माया नदिए पनि त्यसले त्यसो घर नछोडेको भए हुन्थ्यो, मरेर जाने नै रहेछ आखिरी। तेरो
अब तपाईँले पनि त खुट्टो उचाल्नु भयो नि त। तपाईँले खुट्टो नउचालेको भए आज त्यो घर त्यो सम्पत्ति त हाम्रो हुन्थ्यो। अब बाउले त
अहिले पनि मेरै छ नि, तँलाई नै दिउँला नि। सम्पत्तिको त तँ टेन्सन नलिन, खाने को छ र तँदेखि बाहेक कोही छैनन्। सम्पत्तिको पिर छैन मलाई त, तेरो पिर छ। तेरो लागि नै भनेर मैले त्यसरी खुट्टो निकाले हो, मेरो सुखको लागि होइन। उसलाई मैले सबै कुरा भएको जति सबै कुरा भन्दा पनि उसले हुन्छ भनेर एक्सेप्ट गर्यो, तर लास्टमा आएर यस्तो भयो। मलाई के थाहा त यस्तो हुन्छ भनेर नानी।
अब छोडिदिनु, अब जे नहुनु भइहाल्यो। हेर्नु अब रोएर कराएर हुँदैन। कान्छा बाउको चर्ती कला पनि मैले सबै देखिसकेँ।
हो कि होइन भन्नु त?
होइन, मलाई यस्तो देखेर त विश्वास त लागेको थिएन होइन, सबै कुरा भन्दा पनि उसले मलाई एक करोड लाग्यो क्या। त्यो तपाईँ तेरो छोरी मेरो पनि छोरी नै हो,
तपाईँलाई फसाउनु थियो नि त उसले, तपाईँलाई फसाउनु पायो भने हाम्रो सम्पत्ति खान पाउँछु भन्ने सोच थियो होला त्यसलाई।
त्यही रहेछ त्यसलाई चाहिँ त्यही हो। ल
हामी आमा छोरी बसेर गफ गर्ने नहुने, उसकै कुरा काट्यो भन्छन्, अनि कसले सहन सक्छ ल भन्नु त? उसले मलाई राम्रो व्यवहार गर्थे भने कि मैले पनि त ठाठाडै जवाफ लाउँथेँ त, लाउँथिनँ नि त।
अब के गर्नु, जसले बुझ्नु पर्ने त्यसले बुझ्दैन, जसले बुझ्नै नपर्ने त्यसलाई दिमागमा आउँछ त्यो कुरा।
छोडिदिनु अब यो कुरा सबै छोडिदिनु आमा,
मलाई तेरो टेन्सनले मरिसकेँ म, मलाई निन्द्रा पनि लाग्दैन, हेर म बिरामी भइसकेँ।
टेन्सन नलिनु कि म छु हजुरको लागि। टेन्सन लिएर हुन्छ त, रोएर हुन्छ त? अब नरुनु, जे नहुनु भइहाल्यो, अब त्यो भए पनि सहन सिक्नुपर्छ। यत्रो समय त काटेर आउनुभयो भने अब आएर चिन्ता लिएर हुन्छ त अनि? अब म ठुली भइसकेँ, म गर्छु नि त। म तपाईँलाई एउटा कुरा भनौँ,
भन्न के भन्छस्?
तपाईँले मलाई गाली साली केही त गर्नुहुन्न नि?
गर्दिनँ नानी, गर्दिनँ। मैले त्यसरी खुट्टो निकालेर म बाहिर भइसकेँ त कसरी म गाली गर्छु तँलाई भन् त? तेरो भविष्य चाहिँ राम्रो हुनु पर्यो क्या।
सुन्नु त, म त्यही त, म पनि गलत केही गर्दिनँ। हजुरले हुन्छ भन्नुहुन्छ, हजुरले स्वीकृति दिनुहुन्छ भने एउटा केटा छ, त्यसले मलाई एकदम माया गर्छ कि, तर केटा यहाँको होइन आमा, तराईको हो।
कहाँको हो त? तराईको भए पनि त उसले बुझ्नु पर्यो तेरो दुःख। यी मलाई जस्तै भयो भने के गर्नु तेरो पनि भविष्य।
होइन, उसले धेरै कुरा बुझ्ने खालको समझदार छ, एकदम मेहनती केटा छ। अनि तराईको हो, उसको परिवार पनि छ अरे होइन, जग्गा जमिन पनि टन्नै छ। तर तराईको केटाहरूको जग्गा जमिन हुन्छ के, सम्पत्ति भएकै हुँदैन के।
हेर नानी, एउटा कुरा के भन्छु भने सम्पत्तिलाई नहेर, तँलाई दुःख सुखमा साथ दिने होस् क्या। सम्पत्ति त तिमीहरू दुइटा मिलेर कमायो भने बाटामा झुप्रो टाँगेर एउटा पाल टाँगेर बसे पनि त्यसैलाई सम्पत्ति भनिन्छ। तर एकअर्कामा मायै छैन भने त सम्पत्ति के काम?
यस्तो क्या, मैले उसलाई सबै कुरा गरेको थिएँ। अनि मैले मेरो यथार्थ जुन छ नि, तपाईँले यो दोस्रो बिहा गरेको कुरा पनि मैले उसलाई सबै सुनाएको छु कि। उसले बिचरा तेरो मम्मीले पनि धेरै दुःख पाएको रहेछ है भन्दै थियो कि। अनि बरु उसले के भन्छ भने, अब हाम्रो छुट्टै छुट्टै अंश लगाइसके ह, तिमी यदि हुन्छ मसँग बिहे गर्न मान्छौ, रेडी छौ भने मैले तिमीलाई पनि लान्छु, तिम्रो मम्मीलाई पनि लान्छु, मेरो घरमा गएर बसौँला भनेर भन्छ कि। उसले एकदमै माया गर्छ।
म त ज्वाइँ चेलाको घरमा त गएर बस्दिनँ हेर नानी, बरु मेरै घरमा म मेरै जहाँ तेरो बाउ मऱ्यो त्यहीँ बस्छु म, तर म ज्वाइँ चेलाको घरमा चाहिँ गएर बस्दिनँ। ठिकै छ, कस्तो छ केटा, आउन दे, बोला, हेरौँ, दुई चार शब्द सुनौँ के भन्दो रहेछ त त्यसले पनि।
केटा त एकदम इमान्दार छ, तपाईँले देख्नुभयो भने नि मन पराउनुहुन्छ। मान्छेको रूप हेर्ने होइन आमा, हेर्नु होइन, रूप हेरेर हुँदैन।
हो हो,
उसको मन एकदम सफा छ, राम्रो छ मान्छे, बानी बेहोरा पनि राम्रो छ, कमाउँछ। तिम्रो लागि म सबै गर्छु, तिमी चिन्ता नलिग, तिम्रो आमाको लागि पनि गर्छु भन्छ क्या उसले। त्यस्तो मान्छे भेटिँदैन कि। देख्नु भएन कान्छो बाउले कति चर्तिका लगाए, कतिसम्म गरे, कति कराए, बाहिर त्यस्तै रमिता गर्छन्। अनि त्यही माथि मलाई देखिसक्दैनन्। यदि उनले मलाई बिहा गरेर दिनु पर्यो भने दाइजो दिनुपर्छ भनेर पनि यो सबै खेल रचेका हुन् कि कान्छा बाउले।
त्यसको दाइजो हामीलाई चाहिँदैन थियो, मसँगै थियो।
उनको मनमा त्यो छ नि त। अब मलाई घरबाट निकाल्न पनि सके छैनन्। अनि तपाईँलाई रात दिन टर्चर दिन्छन्, तपाईँ रुँदै बसेको पनि त मैले कहाँ हेर्न सक्छु त? मेरो त जे पनि तपाईँ नै हो, बाउ भने नि तपाईँ हो, आमा भने नि तपाईँ, सबै मेरो तपाईँ हो कि।
के गर्छ छोरी, मलाई पनि थाहा थिएन। हुन त मनमा पिर परिरहेको थियो, आफूभन्दा सानो उमेरको केटाले माया गर्छु माया गर्छु भन्दा कुन कन्डिसनमा भन्नु भनेर सोच्नु पर्थ्यो। मैले तेरो भविष्यको लागि भनेर गरेँ। त्यसले सोचेछ यसको बुढा मर्न लागेछ, बुढो मरिहाल्छ, भएको जति सम्पत्ति मेरो नाममा हुन्छ त्यसलाई बाहिर पाटो गर्छु भन्ने त्यसको सोच रहेछ। तर त्यो सम्पत्ति मैले तेरो नाममा गरेको थिएँ। यसले थाहा पायो, जब थाहा पाएपछि अनि यो यसरी एक कोरिन थालेको हो क्या, केही होइन अरू,
त्यही हो, मेरो नाममा सम्पत्ति गरिदिएपछि उसलाई जलन भयो, अनि तपाईँलाई त्यसले त्यस्तो गर्न थाल्यो।
त्यही भयो।
त्यसको लागि तपाईँ पिर नमान्नु।
अब
यदि तपाईँलाई त्यसले म नभएको बेलामा हानेर फुक्लुक्क ढालेर मारिदियो भने त मेरो कोही पनि हुँदैन। बाउ त मरेर गए, तपाईँ पनि।
त्यसो त गर्न त्यसले पाउँदैन, त्यसो त गर्न पाउँदैन। ठिकै छ, तँलाई अब त्यस्तो खालको छ भने छरछिमेकी बोलाउँला, को रहेछ के रहेछ बुझौँला, राम्रो छ भने आखिर मैले पनि त खोजेर दिनै पर्छ एउटा न एउटालाई होइन। राम्रो नै ज्वाइँ रहेछ भनेदेखि तँलाई टिकाटाला गरिदिउँला। अहिले मैले दिने भनेको त्यही टिकाटालादेखि बाहेक केही छैन छोरी मसँग।
मलाई के पनि चाहिँदैन, टिका लगाइदिनु, आशीर्वाद दिनु। उसले ऊप्रति मलाई विश्वास छ के उसले तपाईँलाई धरी स्वीकार्छु भने भनेपछि त्यो कहाँसम्मको कतिसम्मको महान केटा हो, तपाईँ आफै बुझ्नु त।
ठिकै छ नानी, आउन दे, को रहेछ के रहेछ बुझौँ पहिला। यी मैले पहिला तेरो भविष्य तेरो भविष्य भनेर उचालिने भएर अहिले म आफै थेचारिनु पर्यो। मेरो जिन्दगीमा दाग त दाग लागो लागो, मैले सोचेको काम पनि भएन। तर कहिले पनि जीवनमा बरु त्यही लोग्नेको साथमा बसेको भए राम्रो हुन्थ्यो होला। अहिले 15 वर्षको सानो भए पनि के हुन्छ र, उसले माया गर्छ, मेरो छोरीलाई आशंसा दिन्छ भनेर खुट्टो निकालेँ, तर गलत ठाउँमा निकालेछु।
उसको पनि सन्तान हुन्थ्यो भने अझ खुसी हुन्थ्यो होला। अब उसको सन्तान छैन, मै एउटा।
अब यताको सम्पत्ति खान आए कि भन्ने पनि भयो, उता मेरो बाउको सम्पत्ति खाए भन्ने भए त्यसलाई अनि कहाँ गर्छ के त्यसले?
ठिकै छ, आउन दे त्यसलाई, को रहेछ हेरौँ बुझौँ। अब तँलाई पनि मन परेकै रहेछ, आखिरी मैले दिनै पर्थ्यो। सही ठाउँ छ, त्यसले भोलि मेरो छोरीको दुःखलाई बुझ्छ भने ठिकै छ, ज्वाइँ बनाएर म दिन तयार छु।
कान्छा बाउले थाहा पायो भने यो हुन लागेको कुरा पनि पहाड दिन सक्छन् कि।
हो,
बरु तपाईँले मान्नुहुन्छ भने हामी दुवैजना गएर त्यहाँ उसलाई गएर भेटौँ न त।
त्यसो गर्नुहुन्न नानी, यिनीहरूको केही रहेन रहेछ, त्यो मलाई छोरी भिराउन आई भनेर भन्छन्, के कस्तो छ बरु तँ गएर बुझेर लिएर आइज, बोलाएर मानेछ भने यहाँ दुई चार कुरा गरौँ। राम्रो रहेछ, इमान्दारी रहेछ, त्यसको बोलीबाट पनि थाहा हुन्छ होइन। हुन त गलत त मैले पनि अब पहिला त्यही बोलीबाटै विश्वास गर्ने भएर आज यस्तो भयो, त्यही पनि सबै एउटै हुन्छन् भन्ने छैन। त बरु झट्टै गएर त्यसलाई लिएर आइज हेरौँ, यसले थाहा पायो भने ए छैन आज आउँदैन क्या, यो आउँदैन आज, यो अहिले आउँदैन।
मलाई त यहाँ ल्याउने मनै छैन, यहाँ आए पनि कान्छा बाउले पछि गर्नै दिन्नन्। त्यसो भए त्यसो म लिएर आउँ त।
अँ जा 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 लिएर आइज हेरौँ।
ल तपाईँ यहीँ बस्नु है त, फेरि आएर तपाईँलाई केही गर्ला नि, एकदम जोगिएर बस्नु।
अँ म यहीँ बस्छु, म कहीँ जान्न जान्न, त टेन्सन नलिकन जा, ल ल ल झट्टै जा है त, झट्टै जा।
ल म गएर लिएर आउँछु। ल ल
के गर्नु, छोरीकै पिरले गर्दाखेरि आज मैले यस्तो समाजको अगाडि पनि झुक्नु पर्यो।
बेल्चा पनि भाँची पठाए त
यता सुन न, काम सके होइन?
सक्यो अब।
ए आमाले त तिमीलाई लिएर आऊ भन्नुभयो,
ए ल्याउनु।
अब जाऊँ न त। अनि आमाले अब लिएर आइज, म कुरा गर्छु, बुझ्छु कस्तो खालको केटा हो के हो, बुझ्नुपर्छ होइन, त्यस्तो कुरा गर्नुभयो, लिएर आइहाल भनेर पठाउनु भएको के।
मलाई त फेरि सबै तिम्रो मान्छेले मलाई कुटेर गर्दैन फेरि।
कस्तो डराएको म छु त, मैले कुट्न दिन्छु र तिमीलाई दिन्न नि। म हुँदा हुँदा तिमी डराउनु पर्दैन, हिँड जाऊँ, बुझ्यौ नि?
तिमी त मलाई बुझ्छौ, उनीहरूले बुझ्दैन।
आमाले नि बुझ्नुहुन्छ, अरूको कुरा नगर। अब मैले बुझ्छु, आमाले बुझेपछि भइगयो त।
पहाडेहरू सबै भेला भएर मलाई कुटेपछि त
छ्या कस्तो डराएको के, त्यस्तो डरपक पनि हुन हुन्न है, हिँड है जाऊँ के, खुसी भएर हिँड न। यदि तिमीले मलाई चाहन्छौ भने त खुसी हुनु परेन, मेरो आमासँग हात माग्नु परेन मेरो, त्यही भएर हिँड। अब म जस्तै कुरा गर्नु न, त्यहाँ आमाको अगाडि फेरि त्यस्तै भनिदिनु होला, आमा डराउनुहुन्छ फेरि। अब तपाईँ चिन्ता नमान्नु के, तपाईँलाई चट्ट सबै म सिकाउँछु होइन, टेन्सन लिन पर्दैन, म छु। अनि मैले आमालाई तपाईँको र मेरो बारेमा सबै कुरा गरिसकेको छु।
बोल्न त खोज्छु तर भुलिहाल्छु, बिचमा बिचमा भुलिहाल्छु।
अनि भुल्नु भएन नि त, भुल्ने काम नगर्नु न। जस्तै म अहिले कस्तो मजाले बोलेछु नि, तपाईँ पनि त्यसरी बोल्नु। अनि मेरो आमालाई भेटेर नमस्ते आमा भन्नु नि फेरि त्यहाँ, के भन्ने?
भन्छु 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 भन्छु।
नमस्ते आमा भन्ने। ल हिँड्नु अब, पिर नमान्नु, ढुक्क हुनु, म छु। मैले भनेपछि आमाले मान्नुहुन्छ कि यही हो मेरो घर, आउनु न आउनु, यही हो कि, हिँड्नु भने कस्तो डराएको र आउनु भन्दा नि, म छु क्या, पिर नमान्नु, ल आउनु आउनु, धेरै चिन्ता लिनुहुन्न। अब मेरो लागि आउनुभएको आउनु नि त नि। आमा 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 कहाँ जानुभएछ के? आमा आमा म हो कि यहाँ आउनु न, आइसक्नु भयो मैले भनेको थिएँ नि उहाँ नै हो।
म कराउँछ के भयो? को? ए बोलाउनु त भर्खरै।
राम्रो छ कि त्यहाँ पहिला बाहिर आउनु न, पहिला आउनु, एकैचोटि कहाँ भित्र आउनु। मेरो आमा हो,
नमस्ते,
नमस्ते।
आउनु न बस्नु यतै।
बस्ने कि भित्रै गएर कुरा गरौँ न, हुन्न?
हुन्छ जाउँ।
आउनु कि के हुन्न, मैले सबै भनिसकेको छु कि आउनु। ल हिँड्नु तपाईँ। कस्तो नआएको के भने, आउनु न आउनु के तपाईँ त, छ्या आउनु भने कस्तो गाह्रो मानेको र त्यत्रो कुरा गरेर आएर पनि। यहाँ बस्नु अहिले त, त्यहाँ बस्नु न।
कहाँ हो त बाबु हजुरको घर?
मेरो तराई
के गर्नुहुन्छ यहाँ?
यहाँ ब्लक कारखाना काम गर्छु।
कति भयो यहाँ बस्नुभएको?
मेरो 8 पुरा पुरा 9 लाग्यो होइन।
हो तपाईँले त्यही भन्नुभएको थियो मलाई,
अनि
उहाँ नै हो के।
यिनीसँग बातचित भएको, भेट भएको त्यस्तै 8 महिना 9 महिना त्यस्तै भयो।
त्यस्तै भयो।
अनि तपाईँलाई त अब सायद मेरो छोरीले सबै कुरा भनेकै होला होइन?
भनेको छ, भनेको छ।
कस्तो लाग्यो तपाईँलाई मेरो कुरा? अब घरको परिस्थितिहरू हाम्रो एकदम नाजुक छ अहिले, म धेरै नाजुक कन्डिसनमा छु। तपाईँलाई कस्तो लाग्छ? आज हुन्छ हुन्छ भनेर भोलि उसको भविष्य त बिगारिदिनु भएन।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यिनीले मेरो पनि सबै जानेको छ कुराहरू, मैले सबै भनिसकेको छु उनलाई पनि। केही त्यस्तो टेन्सन लिनु पर्दैन। हजुरको छोरी मेरो गाउँमा गएपछि धेरै राम्रो हुन्छ, सबैले राम्रो गर्छ, सबैले मन पराउँछ, सबैले राम्रो गर्छ।
भोलि तपाईँको आमा बुवाले पनि त
मेरो साथीहरू पनि धेरै छ पहाडेहरू, उनीहरूले पनि धेरै ल्याएको छ, राई ल्याएको छ, मगर ल्याएको छ।
त्योभन्दा जातभात भन्दा पनि तपाईँको मन राम्रो हुनु पर्यो।
राम्रो गर्छु।
तपाईँले भोलि चाहिँ मेरो छोरीलाई मैले दिएको संस्कार भोलि नराम्रो नहोस्, अनि तपाईँको बुवा आमाले पनि भोलि एक्सेप्ट गर्नु पर्यो।
हाम्रो दिल मन राम्रो हुनुपर्छ, सबै राम्रो हुन्छ। उहाँलाई उहाँ जति राम्रो म त कोही पनि देख्दिनँ।
अब त्यो जातभात भन्दा पनि, यो जात त्यो जात भन्दा पनि हेर्नुहोस्, मन राम्रो हुनु पर्यो, मन सफा हुनु पर्यो। भोलि मेरो छोरीले एउटा रुखको फेदमा बसी भने पनि हजुरले दुःख गरेर पाल्न सक्ने हिम्मत हुनु पर्यो। म त आफै पीडित छु, भोलि यो पीडा मेरो छोरीमा नआओस् भन्ने मेरो भावना छ। तपाईँलाई सबै कुरा ठिक लाग्छ भने मलाई त तपाईँ ठिक छ, हेर्दाखेरि राम्रो लाग्छ होइन? मेरो छोरीले भोलि आँखामा आँसु एउटा नआओस्, यदि तपाईँलाई त्यो सबै सुनेर पनि इच्छा लाग्छ भने ठिकै छ, के छ त?
राम्रो छ। म अब घरमा मेरो आमा हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ, बुवा छ, दिदीहरू दुईजना छ, बिहा गरेर दिएको छ, म एउटै हो। मैले पनि सादी बिहा अहिलेसम्म गरेको छैन। यतै सानैदेखि काम गरेर बसेर बसेर यतै दिन बितिहाल्यो। अब ऊ जान्छन् भने लिएर जान्छु, म भोलि लिएर जान्छु। उनलाई म खुसी नै राख्छु। हजुरले पनि चाहनुहुन्छ भने म उतै लिएर जान्छु। मेरो तराईमा पनि 4 बिघा जग्गा छ, भैँसी छ, गाई छ, गाडी घोडा त्यस्तो छ।
होइन, अहिले त म जाँदिनँ, भोलि मेरो छोरीको भविष्य चाहिँ नबिग्रियोस् होइन। मेरो यसको लागि पनि मैले केही सोचेको छु, तर सोचेर मात्रै हुँदैन, उसको भविष्यमा जोडिने मान्छे चाहियो मलाई। राम्रो हुनु पर्यो, तपाईँले राम्ररी उसलाई पाल्न सक्नु पर्यो। भोलि घर परिवारले स्वीकार नगर्दा पनि तपाईँले हिम्मतको साथ गर्न सक्नु पर्यो। तपाईँलाई कस्तो लाग्छ, हाम्रो घरको सबै बारेमा बुझिसकेपछि तपाईँलाई कस्तो लाग्छ अनि मलाई डिसिजन गरेर दिनुहोला, त्यस पछाडि म तपाईँलाई भन्छु नि त।
अब मेरो घरमा गएपछि अब यिनले कल्पनाले त बाहिरको कामै गर्नु पर्दैन, सबै घरभित्रै हो। मेरो गाउँमा अलिकति संस्कार छुट्टै छ, साडी यसरी लगाउनुपर्छ, माहरूलाई अब राम्रो बोल्नुपर्छ, राम्रो मान सम्मान गर्नुपर्छ, छोप्नुपर्छ।
यसरी लगाउनु पर्छ है, मलाई पनि थाहा छ, सिकाइदिएँ होइन।
अस्ति मैले सबै सिकाइदिएको छु।
यसरी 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 लगाउनु पर्छ।
होइन, अब
यिनलेसम्म मैले यिनले कुरा गर्न थालिकन यत्तिको जानेको छु, मैले सबै यिनले सिकाइदिएको छ। अब दिनुहुन्छ गर्छु भनेदेखि उनले र मेरो त मानिसकेको छु। अब तपाईँले के भन्नुहुन्छ, म त आजै भोलि नै पनि लिएर जान्छु। मेरो घरमा आमाहरूले सबैले आइज छिटो आइज, बेटीको लिएको आइज भन्दैछन्, सबैजनाले कुरा गरिरहेको छ, छिटो लैजा छिटो लैजा।
म त के भनौँ, म आफै यति पीडित छु। तपाईँलाई यथार्थ कुरा थाहा पाउँदा थाहा पाउँदै पनि होइन, म लान्छु, लगेर म सुख दिन्छु। सुख भन्दा मेरो छोरीलाई महलमै राख्नु पर्दैन, उसले सकेको उसले पनि गर्छ, तर भोलि गएर पीडा नहोस्। ठिकै छ, अब मैले के भन्नु त। तपाईँहरूलाई इच्छा छ भने म पनि नाइ भन्न सक्दिनँ, छोरीको वचन काट्न सक्दिनँ। सायद मेरो छोरीले पनि गलत ठाउँमा खुट्टा त ननिकाल्ला कि जस्तो लाग्छ।
होइन, मलाई विश्वास छ है।
म गलत गर्दिनँ, तपाईँले हुन्छ भन्नुहुन्छ भने म बिहे गर्छु, ल तपाईँले हुँदैन नानी भन्नुहुन्छ भने गर्दिनँ।
ठिकै छ, तेरो भविष्यकै लागि हो। होइन, तेरो खुसीमै तेरो खुसी नै त्यहाँ छ भने मैले हुँदैन भन्न मिल्दैन। अब सानी छैन, सही गलत छुट्याउन सक्ने भएकी छेस्, तैँले आफ्नो म गर्न सक्छु, यतिकोसम्म म गरी खान सक्छु भने जस्तो लाग्छ भने ठिकै छ, के भन्नु।
मैले नि एउटा कुरा सोचेको थिएँ कि कान्छा बाउले राम्रो गरेर अनि मलाई बिहादान गरेर दिएको भएदेखि म यसरी बाहिर गरेर हिँड्नु पर्दैन थियो नि त। अब कान्छा बाउ पनि ठाडठाडै लड्न आउँछन्, झगडा गर्न आउँछन्।
अब दिएन त पापी रहेछ त्यो, झुट बोल्यो त्यसले।
अनि त्यसो गरेपछि मैले त एउटा सच्चा जीवनसाथी त खोज्नु पऱ्यो नि त। भोलि मलाई उसले हेऱ्यो भने मैले तपाईँलाई हेर्न सक्छु, भोलि तपाईँको बुढेसकाल लाग्छ, त्यो बेला स्याहार गर्ने त म हो नि त, हजुरलाई हेर्ने त कोही पनि छैन अरू सहारा। त्यसको लागि म छु, तपाईँ चिन्ता नमान्नु। तपाईँले हुन्छ मात्र ल बिहा गर छोरी भनेर तपाईँले सहमत चाहिँ गर्नु पर्यो।
ठिक छ, मैले दिन सक्ने केही छैन, चार दाना अक्षता लगाइदिएर गोडा धुने हो, मसँग अरू क्षमता केही छैन। अब त्यो पछिको कुरा पछि नै हुन्छ, तैँले आफ्नो भविष्य हेर, मेरो लागि होइन।
हामीलाई त्यति टिका लगाइदिए भइहाल्यो नि होइन, त्यति गर्दै हुन्छ।
उहाँका पनि त घर परिवारलाई सोध्नु पर्यो नि त उहाँले।
त्यो मैले सोधिसकेको छु, सबै सोधिसकेको छु, जति चाँडै लिएर आइज भनेको छ।
अनि सोधेको भन्नुभएको थियो,
ठिकै छ, के भन्नु त।
हुन्छ भन्नुभयो कि
नानी आइज, यो लिएर जा, म यहाँ चिया बनाउँदैछु, त यो खाना लिएर जा त, दे उहाँलाई खाना, पाहुनालाई पनि दे, त पनि खा,
हजुर। अनि हजुरले ल्याइदिए भए भइहाल्थ्यो त।
म यहाँ चिया बनाउँदैछु नि त। कस्तो कुरा नबुझ्ने छोरी त।
ल ल ल
ल खाना दे।
ल, हाम्रो स्पेसल खाना हो है यहाँको। अरे तपाईँ कसरी बसेको त्यस्तो? यहाँ त त्यसरी बस्दैनन्, चकेटी मारेर बस्नु यसरी, म बसे जस्तै।
हलुवा
हलुवा हो, हलुवा मतलब हलुवा होइन, ढेँडो ढेँडो।
लेँडो ढेँडो
पहिला यो चकेटी मार्नु यसरी यसरी बस्नु। अब के गरे कि तपाईँले? त्यसरी होइन खाने, यसरी हो। यता हेर्नु यहाँ, ए यस्तो गर्ने यस्तो गर्ने। आहा कस्तो मिठो छ, ल खानु। होइन यसरी के, यहाँ हेर्नु त, यो यसरी छुट्याउनु होइन, यसो गर्नु अनि यसरी फुत्त निल्नु, आ गर्नु, क्वापा हाल्नु, फुत्त निल्नु, हो त्यसरी। हे प्रभु, उतातिर कहिले खानुहुन्थेन? अब हाम्रो यताको सिस्टमै यस्तै छ खाने। आमा हजुरको हुनेवाला ज्वाइँले खाएको हेर्नु, ढेँडो खाएको तरिका के भन्नु है।
हजुर। ए ला त ल पानी। ए आमा के गरे यस्तो,
यहाँ हेर्नु न बसेको बस्ने तरिका कति सिकाइसके, मान्दै मान्नुहुन्न।
टोपेर खानु पर्थ्यो। लौ न, उहाँको तरिका त्यस्तै होला नि त खाने हो।
अब खानु त्यसै गरी केही हुन्न।
ल अब के भन्नु,
अब नखाने मान्छेले खाँदा यस्तै हो कि नजानेपछि। खानु खानु तपाईँलाई जसरी आउँछ त्यसरी खानु है।
हलुवा त धेरै मिठो छ।
त्यस्तो के बनाएको त्यो? क्वाप्पा खाने क्वाप्पा निल्ने हो नि।
पार्वती,
के भयो, किन कर पाहुना हो भने देख्दैनौ आँखा? अचम्म, घरमा आएको मान्छे नि को भनेर सोध्छ?
पाहुना त पाहुना, खै मलाई त थाहै छैन, मेरो घरमा पाहुना आउने केही मलाई खबरै छैन।
अब तिम्रो घरमा बास हुनु पर्यो नि त पाहुना आउँछन् भनेर सुनाउनको लागि।
खालि पाहुना पाहुना मात्रै भन्छौ।
एउटा पाहुना आउँदा पनि को हो के हो, घरमा बास हुँदैन उसको।
होइन पार्वती, के हो, को हो त्यस्तो तिमीलाई भन्दा पनि रिसाउँछौ?
जाऊ नि म गएर हेर, पाहुना देख्दैनौ?
कसरी पाहुना मात्रै हेरेर हुन्छ? तिमीले चिनाउनु पर्यो, लगेर तिमी भित्र भित्र हिँड खालि।
भित्र हिँड, भित्र हिँड, भित्र हिँड, भित्र हिँड।
मलाई यस्तो मन पर्दैन क्या, को हो के हो भन्ने मलाई चिनाउनु पर्दैन।
अनि तिमीलाई पाहुना थाहा हुँदैन भनेको?
पाहुना कसरी थाहा हुन्छ मलाई?
के गरेको यस्तो?
बाफरे बाफरे बाफरे, के कल्पना यस्तो त, के गरेको हो?
यो चर्ती कला नि यहाँ सधैँ झगडा हुन्छ, यस्तै हुन्छ, तपाईँलाई थाहा छ त, मैले भनिरहेँ होइन पहिलेदेखि।
के गरेको त्यो बाहिर?
गर्मीसम्म गरेँ कि कान्छो बाउले
के गरेको बाहिर? त्यो पाहुनालाई के गरेको बाहिर? के भएको दिमाग?
कस्तो अनि दिमाग के भएको दिमाग
त त्यो पाहुना लिएर आएको मैले यस्तो
तिम्रो के भएको दिमाग?
हो नि म।
बिजोग बनाइदिएँ भाइ।
के भएको?
आफूले चिनाउनु सुनाउनु केही छैन,
दिमाग चाहिँ के भएको?
अब मुख धुनु
हल्ला गरेको मान्छे को पाहुना के हो मलाई के थाहा त नि?
चिनाउनु घरमा आएको पाहुनालाई के त एउटा बोल्नुको सहमत नभएको त्यो पाहुनाले खाना खाना खाँदैन के गरेको?
तिमीलाई धक्का दिएको गर्नु सानो बाउ भन्दैमा हेर्नुहुन्छ त,
कस्तो दिनमा यो अलक्षित म भेट भएछ हौ, वाक्कै लागिसक्यो
मुख धुन
आफै अलग नै छ।
मलाई।
हिँड्नु उता।
मेरो घरमा ल्याएको छ, थुपारेको छ,
हेर त अब त्यो पाहुना आएको कति इज्जत गयो गएन, के सोच्यो होला नि त्यो मान्छेले आएको पाहुनाले?
जेसुकै सोच्ने मलाई के थाहा, कमसेकम मलाई पनि एकचोटि प्रदर्शन गर्नुपर्छ।
म त हुने भए त मारेर दिन्थेँ हौ त्यहाँनिर बरु।
भयो भयो, अब के चर्ती कला देखाउनुहुन्छ र खाँदा खाँदै यस्तो रमिता गरिहाले।
लागेर आयो क्या मलाई त।
म पनि सानो बाउ हो नि त।
कुनै मान्छे तिमीसँग यहाँ म भेट भइसक्यो, मलाई एक दिन लागेर आयो क्या।
सानो बाउ भएर नि बस्नु पर्यो नि ठिक ठाउँमा।
मलाई त साह्रै रिस उठेर आउँछ भनेको,
के भयो के भयो, किन गराएको किन गराएको कराएको चाहिँ किन, के कारणले किन गराएको, किन गराएको किन गराएको किन गराएको किन गराएको राति त तेरो घर भन्नु मान्छे गरेको छ
कस्तो गराउँदैन त। पाहुना भन्छ खालि ल्याउँछ घरमा राख्छ, खालि त्यो एउटा फेटा सेटा बाँधेको छ, ढेँडो खान जान्दैन। तिमीहरू त ठुलो स्वर मेरो घरमा, तिमीहरू चाहिँ ठुलो स्वर।
के हुन्छ भने के तेरो घरबाट पाहुना आउनु पाउँदैन? बाबु मेरो छोरीको साथी आउँदा के भयो?
यसलाई त कान्छी बनाएर लिएर आउनु पनि धिक्कारै भयो कि मलाई त।
तँलाई झिक्क भयो नि, तँलाई मार्दिनु पर्ने।
यसलाई त कान्छी बनाएर ल्याउन भने मलाई त धिक्कारै भयो, मलाई त साह्रै रिस उठेर आयो क्या।
म त तँलाई क्या बाउला
खालि भनौँ कमसेकम एउटा केही छैन, सोधपुछ केही छैन, खालि पाहुना भनौँ जे भनौँ, खालि मलाई यस्तो गर भने मन पर्दैन।
के सोध्नु घरमा आएको पाहुनालाई? यहाँ गएर मारिदिन्छु म, जेल जान्छु क्या।
पार्वती भनेर झन् गरममा दिन्छु म उड्ने गर फेरि। खालि एउटा हुन्छ नि सोधपुछ हो घरमा।
त्यहाँ घरमा पाहुना आयो तिमी कहाँ गएको खोजिरहनु म त्यही घर तोक्नु
होइन, के गरे, के गरेको?
घर होइन त्यो पार्वती त मेरो छोरी हो,
किन कराएको त, किन कराएको त पाहुनालाई, किन कराएको भनेको मैले?
यसलाई पनि मैले आफ्नै छोरी जस्तो सम्झेको छु मैले।
छोरी सम्झेर होला, मारिदिएर बरु जेल जान्छु क्या म जेल जान्छु।
यसलाई पनि मैले आफ्नै छोरी जस्तो सम्झेको छु।
छोड नानी क्या के
जेल जाने तिमीलाई त म जेल जेलमा लान्छु, बुझ्यौ? खालि आमा छोरीहरू गर, मलाई सोधपुछ केही छैन।
गर्नु घरमा के को सोध्नु?
के सोध्ने?
त्यो कहाँको कहाँको मान्छे लिएर यहाँ पाउनु हो भन्ने खालि, कहाँ कहाँको मान्छेले ल्याउने खालि मलाई
एउटा साथी आएको अरे कहाँको मान्छे त हुन्छ त हौ, कहाँको मान्छे हुँदैन त, किन कराएको? यसलाई मार्नु हो,
खोजेको के खालि मेरो
त
यसलाई मार,
आमालाई?
नमार्ने
यसलाई मार बरु, मार बरु, जेल जान्छु म मारेर।
म खालि कहाँ कहाँको मान्छेले ल्यायो दुनियाँभर घरमा उ गरो,
एउटा साथी आउँदाखेरि, मेरो छोरीको साथी आउँदा नि यसलाई यत्रो धेर हुन्छ, यत्रो धेर हुन्छ यसलाई, काहीँ नभएको।
खालि।
तर हेर्न नि यसरी सकिँदैन यसरी।
तपाईँ आउनु यहाँ आउनु के झगडा गरेर हुन्छ र भनेको साथै लाग्दैन के गयो।
हेर हेर कल्पना, मैले सबै कुरा बुझिसकेको छु, मैले सबै कुरा बुझेँ। अब यहाँ बसेर हामीलाई उचित छैन। लु अहिले नै बरु जाउँ, लु
अब अहिले राति हुँदी कहाँ जानु?
अहिले नै जाउँ।
यसले भन्नु भन्दैमा राति हुँदी घर छोडेर हिँड्ने कुरा आउँदैन, आज बस्नुपर्छ। भोलि बिहान यसो चारजना भयो भने अक्षता टिका लगाइदिउँला मैले, अनि जानु न।
होइन आमा, होइन मालाई पनि लिएर हामी सबैजना गइहालौँ, अहिले नै जाउँ।
होइन म त अहिले जाँदिनँ, आज बस्नु यतै, भोलि बिहान जानु। अब यसले भन्नु भन्दैमा यो अलिकति अर्कै तालमा छ, मलाई थाहा छ होइन, यो अरू बेला यस्तो मान्छे होइन, यसले झगडा निकाल्नु पनि कारण छ, नआत्तिनु केही पनि हुँदैन।
यसो गरौँ न त, आमाले भनिसक्नुभयो, भोलि बिहानै झिसमिसेमै उठेर जान्ला, हुँदैन आमा? तपाईँ पनि जानुपर्छ हामीसँग है।
हो त्यसो भए म गए पनि नगए पनि तपाईँहरूलाई म चारजना अक्षता टिका भोलि लगाइदिन्छु। आजको दिन बस्नु, यसले जे भने पनि तपाईँहरू टेन्सन नलिनु, यस्तै हो, यो कुन तालमा बोलेको छ मलाई थाहा छैन।
बाबाको त्यस्तो छ हालत, अब उहाँले अब नबस भन्नुहुँदैछ, अब कसरी बस्ने, गइहालौँ, आजै जाउँ।
जाने, तर अहिले होइन, भोलि बिहानै जान्ला कि, तपाईँ नआत्तिनु न।
अब यसरी नआत्त न, मैले यसो ज्वाइँलाई एक जोर लुगा पनि सिलाइदिएको छु, अब भोलि बिहानै जाऊ, बिहान यसो टिका सिका लगाएर जाऊ, अहिले नआत्त, जे हुनुभयो यो अर्कै पारामा बोलेको छ, यसको टेन्सन लिएर फुत्त निस्केर हिँड्नु पनि हुँदैन। भोलि बिहान म तपाईँहरूलाई व्यवस्थित तरिकाले पठाइदिउँला।
मालाई मा बा आमालाई नलिई त म जाँदिनँ, आमा पनि लिएर जानु।
म पछि आउँछु, म पछि आउँछु, पछि आउँछु नि त, यहाँ सल्लाह गरौँला नि, राति छ त टाइम, अहिले तपाईँ नआत्तिनु न, केही पनि हुँदैन क्या मलाई, केही पनि हुँदैन, यो यस्तै हो।
पछि आउनुहुन्छ है, सल्लाह गरौँला नि, राति छ त, सल्लाह गरौँ। अनि ज्वाइँको हालत हेर्नु त, कपडा त पुरै लाहा।
त्यहाँभित्र त्यहाँ कपडा छ नि त भित्र, दिएन निकालेर कपडा।
ल हिँड्नु नि त, आमाले सिलाइदिनु भयो।
ढिलो भइसक्यो।
कसरी जानु के बुढी भयो कि आमालाई छोडेर बुढो।
ए पख छोरी पख, कहाँ के गर्न आँटेको छ, यसो टिका लाएर जाऊ, के गर्नु यो अधर्मीले भोलि बिहान दुई चारजना समाज राखेर गरिदिउँला भनेको थिएँ, सोचे जस्तो भएन, यो गर्मीले गर्ने गर, के गर्छु छोरी, र त मलाई पनि छ नि।
तपाईँ पनि हिँड्नु न त हामीसँग,
ल जै राम्ररी पाल्नु होला, मेरो छोरीलाई दुःख नदिनु होला, यो पापीले गर्ने गर्यो। म भोलि बिहान दुई चारजना मान्छे राखेर यसो बाहुन बोलाएर गरिदिउँला भन्ने मेरो सोच थियो, तर दिएन। यसलाई पनि धर्म त कहाँ होला र, मेरो छोरीलाई आज रुवाउँदै यसले पठाएको छ, राम्ररी पाल्नु होला।
तपाईँ पनि हिँड्नु के, तपाईँलाई छोडेर म कसरी जानु?
तिमी टेन्सन नल्याउ छोरी, भोलि म यहाँ व्यवहार के के मिलाउँछु अनि आउँछु। यसले केही गर्न सक्दैन, यसले गर्ने भनेको केही गर्दैन, यसले केही गर्न सक्दैन।
तपाईँलाई भोलि केही गर्यो भने
ल जै पाले पुण्य मारे पाप पाले पुण्य भन्छन्, हजुरले राम्ररी यसलाई ख्याल गरिदिनु होला। यो बाउ बिना कि टुरी हो, यसको ख्याल गरिदिनुहोस्। यसले केही गल्ती गर्यो भने पनि हजुरले सम्हाल्नु होला है। ल जाऊ छोरी जाऊ, रात परिसक्यो,
मलाई फोन गर्नु है।
गरिहाल्छु नि म।
तिमी टेन्सन नलेऊ।
फोन गर्ने बोल्ने गर्नु है,
जाऊ छोरी जाऊ,
आफ्नो ख्याल राख्नु है त राम्रोसँग।
ल ल ल राख्छु, जाऊ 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 बा जाऊ, पिर नगरी जाऊ। म तिमीलाई भोलि फोन गर्छु है, पिर नगरी जाऊ।
हुन्छ आमा, ल आफ्नो ख्याल गर्नु है, एक्लै बस्नु पर्ला भोलि केही गर्ला नि।
कस्तो पापी रहेछ। ल ल, केही गर्दैन, केही गर्दैन, के गर्नु।
बाई।
मेरो छोरीलाई बिहान चारजना समाज राखेर ज्वाइँ देखाएर दिउँला कुटुम्ब जिम्मा लाएर भनेको थिएँ। कस्तो पापीसँग फेला परेछु। यसले आफ्नो घमण्ड देखायो, तर ठिकै छ, मलाई यसले गरेको घमण्डले यसैलाई खान्छ। मैले यसलाई कहिले नराम्रो सोच्दिनँ भनेर सोचेको थिएँ, तर सोचे जस्तो भएन। मेरी छोरी रुँदै रुँदै गई, के गर्नु।